दर्शकलाई नै त्यो ठाउँमा इम्पोर्ट गर्न सक्यौँ भनेदेखि चाहिँ साँच्चीकै त्यस मान्छेहरूले चाहिँ त्यो ठाउँमा जान चाहँदो रहेछन्, त्यो ठाउँलाई रुचाउँदो रहेछन् जस्तो लाग्यो मलाई। जसरी प्रेमगीत सिनेमामा चाहिँ हामीले मुस्ताङ जाँदाखेरि त्यहाँको प्रोसेस घाँसादेखिको एउटा प्रोसेस थियो। केटा र केटी जुन सिनेमामा नायक र नायिका चाहिँ बाइकमा त्यो ठाउँको स्टेसनै पछि को लाई भिजिट गर्दै मुस्ताङमा गएर चाहिँ त्यो कथा भनिएको थियो। त्यसरी जाँदाखेरि चाहिँ पछि म जाँदाखेरि चाहिँ के भयो भने त्यहाँको मान्छेहरूको फिडब्याक चाहिँ के पाएँ भने जसरी तपाईँले चलचित्र छायाङ्कन गर्नुभयो त्यसरी नै डोमेस्टिक हाम्रो टुरिस्टहरू चाहिँ हाम्रो कलेजको केटाकेटीहरू चाहिँ त्यसरी नै आए, धेरै नै आए भनेर चाहिँ उहाँहरूले धन्यवाद पनि दिनुभयो।
नेपालका परिवेशमा कुरा गर्दाखेरि फिल्मको थ्रु र विभिन्न कलाकारहरूले जुन सुटिङको छायाङ्कन गर्दाखेरि जति एक्सपोजर भएछ त्यो वास्तवमा भने पर्यटन व्यवसायले पनि नगरेको जुन सिनेमा क्षेत्रबाट भइरहेको कुरा हामीमा सत्य कुरा हो।
किन तपाईँहरूले सघाउनुहुन्न ताकि चलचित्रले तपाईँको ठाउँलाई, तपाईँको टुरिज्मलाई, तपाईँको व्यवसायलाई प्रवर्धन गर्नको लागि सबैभन्दा ठुलो महत्त्व खेलिरहेको हुन्छ?
पर्यटकीय हिसाबले चाहिँ हामी पहिला पहिला चाहिँ एकदम प्रायोरिटीमा राख्थ्यौँ हाम्रो विदेशीहरूलाई। पछिल्लो फेजमा मै त्यो ठाउँमा जाँदाखेरि चाहिँ डोमेस्टिक टुरिस्टहरू नै आउँदाखेरि चाहिँ अझै राम्रो हुँदो रहेछ भन्ने कुरा पनि उहाँहरूले जानकारी दिनुभयो, जुन कुरा चाहिँ एकदम खुसीको कुरा थियो।
चलचित्र सङ्घ जुन पत्रकार चलचित्र सङ्घ कास्कीले जुन आयोजना गर्छ वास्तवमा यसले एउटा चाहिँ आइस ब्रेक गरेको जस्तो लाग्छ। किन यो अप्ठ्यारोको बेलामा यो बेलामा मानिसहरूलाई कहाँ जाउँ, कसो गरौँ, के गरौँ भनिराख्दाखेरि अब चाहिँ निस्किनुपर्छ है, घरमा बसेर मात्रै हुँदैन। र यो कोभिडको बेलामा हामीले अपनाउनु पनि सावधानी पनि अपनाउँ र हामीबाट पनि सुरु गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाले यसरी गरेको कार्यक्रममा पोखरा पर्यटन परिषद हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
संसारका धेरै देशहरूमा जस्तो स्कटल्यान्डमा सुटिङ भएको थियो ब्रेभ हर्ट भन्ने, त्यसले करिब करिब 300% टुरिस्ट बढायो फिल्म सुटिङपछि भन्ने एउटा डाटा रहेको छ। यस्तो अवस्था हुँदाहुँदै पनि तपाईँहरूले किन माया नगर्नुभयो यो पर्यटन व्यवसाय भएको नाताले फिल्म उद्योगलाई?
हामी चलचित्र छायाङ्कन गर्न जाँदाखेरि हामीलाई सरकारले केही गर्छ भन्ने कुरा हामी दिमागमै पनि आउँदैन रहेछ, राख्दैनौँ होइन। अनि चलचित्र खिच्न जान्छौँ, कतिपय मान्छेहरूले, स्थानीय मान्छेहरूले चाहिँ एकदमै हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले पर्सनल लेभलमा चाहिँ सहयोग गर्नुहुन्छ, तर प्रशासनिक रूपमा चाहिँ हामीले त्यो लेभलको सहयोगहरू अझै पनि पाएको छ जस्तो लाग्दैन।
यो संस्थाले जसरी अहिले कार्यक्रम गर्दाखेरि मलाई कता कता अब अलिकति हाम्रो सम्बन्ध पनि विस्तार गर्ने र अझै हामीले धेरै कामहरू गर्न सकिन्छ र जुन यो यस्ता रमणीय ठाउँहरू यस्तो एक्सपोजर गर्ने कुरामा वास्तवमा भने सबभन्दा ठुलो माध्यम नै चलचित्रबाट गर्ने।
अप इन the wind भन्ने एउटा चाइनिज सिरिज थियो, त्यो चाहिँ पोखराको प्याराग्लाइडिङ गर्दै गरेको, त्यसको चाहिँ मेन प्रोटागोनिस्टले चाहिँ प्याराग्लाइडिङ गर्दै गरेको खिचेपछि प्याराग्लाइडिङमा चाहिँ चाइनिजहरूको वारवार्ती चाहिँ पर्यटक बढ्यो। जस्तै एभरेस्ट चाहिँ विदेशीले नै खिच्नु पर्यो होइन, हाइवे टु धम्पुस चाहिँ विदेशीले नै बनाइदिनु पर्यो, अब हामी क्याराभान चाहिँ विदेशीले नै बनाइदिनु पर्यो। ती हाम्रा ठाउँहरू चाहिँ विदेशसम्म लैजानको लागि चाहिँ विदेशी नै फिल्मकर्मी आउनुपर्ने, हामी नेपालीहरूले चाहिँ नेपालभित्रकै पर्यटकलाई यताको उता, उताको उता बनाउनलाई मात्रै हाम्रा सिनहरू अब उही स्टेरियोटाइप तरिकाले त्यही हिमाल खिच्या छ, त्यही ताल खिच्या छ, अनि त्यही फुलबारीमा नाचिरहेको देखाइरहेछ। अब यो तरिकाले मात्रै कहिलेसम्म चल्छ?
देशभित्र देश चिनाउने मामलामा पनि हामी कहीँ कतै चुकेको र कुनै कुनै संस्कृतिलाई अवहेलना गरेका जस्ता आरोपहरू पनि चलचित्रकर्मीहरूमाथि लाग्ने गर्छन् बेला बखत। त्यस्तो किन हुन्छ? तपाईँहरूले खास गरी गतिलो लेखकको कथाहरूलाई नसमेटेर हो कि अथवा गतिलो रिसर्च नगरेर हो कि त्यो अवस्था आएको, कि आरोप मात्र हो कि आरोपहरू?
वास्तवमा यो भनेको एकदमै यो कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ र कुनै पनि कल्चर एक्सपोजर गर्नलाई सिनेमाले एकदमै ठुलो भूमिका खेलिरहेछ। र पछिल्लो क्रममा इन्टरनेसनली कुरा गर्ने भने न्युजिल्यान्ड, अस्ट्रेलिया, युके विभिन्न देशहरू किन चिनिन्छ भन्दा फिल्मको माध्यमबाट, सुटिङबाट चाहिँ त्यो प्रचार प्रसार भइरहेको भने कति देशमा चाहिँ यो टुरिज्मको कायापलटन भएको चाहिँ देखिरहेछ हामी फिल्मबाट। विभिन्न उदाहरणहरू धेरै छन् र जस्तै सिडनीको ओपरा हाउसमा सुटिङ गर्दाखेरि त्यहाँको चाहिँ प्रचार प्रसार यो धेरै भइरहेछ र पछिल्लो समयमा अहिले नेपालमा पनि परिवेशमा टिकटकबाट
खास गरी प्रचारको लागि पैसा चाहिन्छ, तपाईँहरूले आफ्नै प्रचारको लागि पनि पैसा खर्च गर्नुहुन्छ। सिनेमाले तपाईँको व्यवसायको र पर्यटनको प्रचार गरिदिरहेछ, किन तपाईँहरू सिनेमामा लगानी गर्नुहुन्न? किनभने नेपाली सिनेमाको सबैभन्दा ठुलो समस्या भनेको लगानीको पनि छ। ठुलो लगानी हुन सके राम्रो फिल्म पनि बन्थ्यो होला नि यहाँ।
हामीमा अलिकति कोअर्डिनेसन चाहिँ कमी नै भएको जस्तो मलाई फिल भयो। र अहिले जुन साथीहरूले गर्नुभएको छ प्रयास वास्तवमा विगतमा के थियो भन्दा कता कता अहिले जुन हामीले सङ्घीयताको कुरा गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भन्दाखेरि एउटा कुरा यो बिचमा पनि तालमेल नहुँदा पनि हामी सबैले चाहिँ अलिकति दुःख पाइरहेको, कोअर्डिनेसनमा एकदमै अप्ठ्यारो परिरहेको छ। अहिलेकै लेटेस्ट सिनारियो कुरा गर्दाखेरि अब यही क्षेत्रमा घुम्न आउँदाखेरि कुन ठाउँमा PCR चाहिने टेस्ट चाहिने, कुन ठाउँमा छैन भन्ने कुरा अझ पनि स्पष्ट नदिएको खण्डमा अनि सबै ठाउँमा चाहिँ आफ्नो मोनोपोली तरिकाले गर्दाखेरि हामी अहिले वास्तवमा हामीले त अहिले डोमेस्टिक टुरिज्मलाई नै पहिलो प्रायोरिटीमा राखेर काम गर्दाखेरि यहाँ अन्यलको स्थिति थियो।
अन्नपूर्ण खास गरी समृद्धिसँग जोडिन्छ। हामी मङ्सिरमा धानको खोलामा धान भर्दै गर्दा अन्नपूर्णलाई सम्झिने गर्छौँ। अन्नपूर्ण र माछापुच्छ्रेलाई पछाडि राखेर आजको यो कार्यक्रमको सुरुवात गरिरहँदा सबैभन्दा पहिले म अन्नकी देवी अन्नपूर्णलाई नमन गर्न चाहन्छु र अन्नको देवी अन्नपूर्णले यो अहिले कोरोना महामारी पछिको जुन हाम्रो विषम परिस्थिति रहेको छ, त्यो विषम परिस्थितिलाई सहजतातर्फ लैजानको लागि, समृद्धिको लागि एउटा ठुलो योगदान दिउन्, हामीलाई आशीर्वाद दिउन् भन्ने कामना पनि गर्न चाहन्छु। सिनेमा र संवाद घान्द्रुकको यो आजको पहिलो सेसनमा हामी विशेष गरी सिनेमा पर्यटन र सिनेमा पर्यटनसँग जोडिएको सम्बन्ध र सम्भावनाबारे कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आजको यस कार्यक्रममा रहनुभएको छ निर्देशक नायक सुदर्शन थापा। उहाँलाई धेरै उपमाले चिनाइरहनु पर्दैन। उहाँ पथिक भएर पनि यो क्षेत्रमा आउनुभएको छ। त्यति मात्र नभएर उहाँ आफ्नै नायकत्वमा दलन फिल्मको अभिनेता हुँदै गर्दा यो अन्नपूर्णलाई नजिकबाट हेर्नुभएको छ। त्यति मात्र नभएर उहाँले बनाउनुभएका थुप्रै सिनेमाहरू यही क्षेत्रमा खास गरी अन्नपूर्णलाई माछापुच्छ्रेलाई पृष्ठभूमिमा पारेर खिचिएका छन् र उहाँले खिचेका ती सिनेमाहरूले यो क्षेत्रलाई चिनाउनको लागि ठुलो भूमिका निर्वाह गरेको छ भन्ने हामीले ठानेका छौँ। उहाँले निर्देशन गर्नुभएका सफल सिनेमाहरूको बारेमा हामी केही छिनमा हाम्रो कुराकानीको क्रममा चर्चा गर्नेछौँ। त्योभन्दा लगत्तै हामी पोखराको पर्यटन र समग्र अन्नपूर्ण क्षेत्रको पर्यटन र समग्र नेपालको पर्यटनबारे पनि कुरा गर्न गइरहेका छौँ र पोखरा पर्यटन परिषदका अध्यक्ष युवा व्यवसायी गोपीबहादुर भट्टराईज्यू हामीसँग रहनुभएको छ। खास गरी उहाँ पर्यटनसँग सम्बन्धित हुनुहुन्छ। पर्यटन सँगसँगै पर्यटनलाई अन्य कुन कुन विधामा जोड्न सकिन्छ भन्ने बारेमा पनि उहाँ त्यत्तिकै आफ्नो दिमाग खियाउनुहुन्छ। उहाँ खेलकुदलाई पर्यटनसँग जोड्नुहुन्छ। अहिले हामी खेलकुद पर्यटन सँगसँगै कसरी अगाडि बढ्न सक्छ भन्ने बारेमा त कुरा गर्न गइरहेका छैनौँ, तर सिनेमाले चलचित्रलाई के काम गर्छ भन्ने विषयमा हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ। म दुवैजना आजका वक्ताहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। म अलिकति जोड्न चाहन्छु यहाँनिर, खास गरी नेपालको सन्दर्भमा कुरा गर्दा साहस र सुन्दरतासँग जोडिएका मुखबाट मुखसम्म पुगेका कथाहरूले चिनिएको देश हो नेपाल। हाम्रो देशको कुरा गरिरहँदा जापानी भिक्षु इकाई कावागुचीले पोखरालाई संसारकै सबैभन्दा सुन्दर ठाउँ हो भनेर भनिरहँदा त्यही बेलामा के भइरहेको थियो भन्दाखेरि 1988 सन् 1888तिर जुन एउटा सिनेमाटोग्राफीको उत्पत्ति भएको थियो, त्यसलाई भर्खर संसारले प्रयोग गर्दै थियो। संसारले त्यो प्रयोग गरिरहँदा हामी मुखको कथाबाट नेपाललाई विश्व सामु चिनाउँदै थियौँ र त्यो चिनाउने मान्छे थिए लुइस नामक एकजना फ्रान्सेली व्यक्तित्व। जुन बेलामा मौरिस हर्जोगले खास गरी अन्नपूर्णको आरोहण गर्नुभयो, अन्नपूर्णको आरोहण 1950 जुन 3 गरिरहँदा नेपालमा हामी जुन कीर्तिमान कायम भएको थियो सिनेमाटोग्राफी मार्फत डिबी परियार हुनुहुन्छ, डिबी नेपाली, डिबी परियार, उहाँले नेपाली फिल्म सत्य हरिश्चन्द्र बनाउँदै हुनुहुन्थ्यो, त्यही पनि भारतमा। सिनेमासँग हामी त्यसरी जोडिएका छौँ र सिनेमासँग जोडिएको कुरा गर्दा हाम्रो देशमा यस्ता दृश्य र सम्पदाहरू छन् जुन दृश्य र सम्पदाहरू एरिक भ्यालीका आँखाहरूले देख्ने गर्छन्। बाहिरका मान्छेहरूले नेपाललाई चिन्ने गर्छन्, तर नेपालले आफ्नै देशका सबै यी सौन्दर्यहरू चिन्दैनन् भन्ने किसिमले पनि हामीलाई आलोचना हुने गर्छन्। त्यति हुँदाहुँदै पनि हामी अहिले अगाडि बढिरहेका छौँ र सिनेमा र सौन्दर्य एकातिर छ, सिनेमा र ठाउँको जुन सम्बन्ध छ त्यो पनि अर्कोतिर छ। सिनेमाले खास गरी कसरी पर्यटनलाई प्रवर्धन गर्न सक्छ भन्ने विषय अर्कोतिर रहेको छ।
यी सबै विषयहरूलाई हामी छोडेर सिनेमा टुरिज्मले कुन सम्बन्ध कायम गरिरहेको छ र यसबाट के सम्भावना छ भन्ने विषयमा नै कुराकानी गर्न गइरहेका छौँ। म सबैभन्दा पहिला पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराईज्यूतर्फ फर्कन चाहन्छु। अहिले कस्तो छ तपाईँहरूको पर्यटन?
धन्यवाद दाजुजी। सर्वप्रथम त कास्की चलचित्र सङ्घलाई चाहिँ विशेष धन्यवाद। वास्तवमा नै आज यो रमाइलो घान्द्रुकमा चाहिँ ल्याएर चाहिँ केही कुराहरू पर्यटनसँग जोडेर राख्ने मौका दिनुभयो, त्यसको लागि आयोजक मित्रहरूलाई धन्यवाद। अब तपाईँको क्वेसनमा खास वास्तवमा नै अहिलेको वर्तमान स्थिति भनेको अब अहिले हामीले यो विषम परिस्थितिमा यसले हरेक सेक्टरमा मानिसको जीवनमा अस्तव्यस्त बनाएको छ, हरेक सेक्टरलाई यसले चाहिँ नोक्सानी बनाएको छ। त्यसमा पनि पर्यटन क्षेत्र 100% लसमा चलिरहेको अवस्था छ र अरू बिजनेसहरू बिस्तारै रिभाइभ हुनेछ भने पर्यटन क्षेत्र दीर्घकालीन रूपमा यसले चाहिँ बिस्तारै रिभाइभ हुने क्रम छ। तर अहिलेको बेला भनेको हामीले हाम्रा गन्तव्य स्थल, हाम्रा पर्यटकीय स्थलहरू खोल्दै जाने र हामी सुरक्षित छौँ र अरूलाई पनि सुरक्षित रहन आग्रह गर्ने, हेल्थ प्रोटोकलहरूलाई अपनाउँदै जाने र व्यवसायहरू खोल्दै जाने, यो क्रममा गर्दा बिस्तारै हामी डोमेस्टिक टुरिज्मलाई कसरी नेपालभित्र र घुमाउन सकिन्छ, विभिन्न सङ्घ संस्था र लगायत विभिन्न एउटा निकायहरूले चाहिँ यो डोमेस्टिक टुरिज्मलाई रिभाइभ गर्नका लागि र मुभमेन्ट गर्नका लागि हामी त्यसैमा नेपाल सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको कन्डिसन छ।
सिनेमाको अवस्थाको बारेमा म फेरि फर्कन चाहन्छु यति बेला सिनेमातिर नै, खास गरी आज हामी सिनेमासँग जोडिएर पर्यटनको कुरा गरिरहेका छौँ। सुदर्शनजी, सिनेमा र पर्यटनको सम्बन्ध कस्तो छ अहिलेको अवस्थासम्म नेपालको सन्दर्भमा?
हजुर धन्यवाद। सबैभन्दा पहिला त चलचित्र पत्रकार सङ्घ हाम्रो कास्कीलाई धेरै धेरै धन्यवाद। यो जुन घान्द्रुकमा भइरहेको कार्यक्रम छ यसमा सहभागी हुने मौका दिनुभयो। र अहिलेको समयमा जुन यो कोभिड पछि छ, हुन त सम्पूर्ण क्षेत्रलाई नै यसको असर त्यत्तिकै छ, तर पनि अब सबै क्षेत्रहरू चाहिँ रिभाइभ हुने क्रममा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ जुन यो यसको एउटा टाइटल छ, एउटा टुरिज्म र सिनेमा, यो दुइटै क्षेत्र चाहिँ अति नै प्रभावित क्षेत्र बनेको समय हो अहिले। यो यही विषयलाई लिएर चाहिँ यो कार्यक्रम गर्दाखेरि चाहिँ धेरै खुसी पनि लागेको छ। अब पर्यटन र सिनेमा एकदमै जोडिएको विषय भयो। सिनेमा खिच्नको लागि, सिनेमा छायाङ्कनको लागि हामी विभिन्न पर्यटकीय स्थलहरू जान्छौँ। त्यही क्रममा यो घान्द्रुकमा पनि आइपुगेको थिएँ म आजभन्दा 12 वर्ष पहिले, र अहिले यो दोस्रोचोटि आएको छु। र सिनेमाले चाहिँ पर्यटनलाई कसरी पनि गर्छ। पहिला पहिला चाहिँ के थियो भन्दाखेरि हामीलाई ठाउँहरू खोज्न एकदम मुस्किल थियो होइन। पहिला पहिला आफूले कुन ठाउँमा छायाङ्कन गर्ने भन्ने चिज खोज्नको लागि हामीलाई धेरै समस्या थियो र त्यो ठाउँमा गएर हामीलाई एकचोटि भ्रमण गरेर त्यो ठाउँमा सुटिङ गर्न सकिन्छ कि सकिँदैन, विभिन्न कारणले गर्दाखेरि सकिन्छ कि सकिँदैन भन्ने कुराहरू को लागि धेरै समस्याहरू थियो। अहिले त्यो समस्या छैन। अहिले चाहिँ हामीले यस कतिपय सिनेमाकै माध्यमबाट, सिनेमा मात्र नभएर कुनै डकुमेन्ट्री हुनसक्छ, टेलिभिजनको सिरिजहरू हुनसक्छ, एड फिल्म्सहरू हुनसक्छ, यिनीहरूको माध्यमबाट चाहिँ विभिन्न ठाउँहरूलाई अवलोकन गर्ने मौका पाएका छौँ र त्यो ठाउँमा गएर सुटिङ गर्न हामीलाई अलिक सहज भएको छ। र सिनेमाले पर्यटनलाई धेरै नै हेल्प गर्छ जस्तो लाग्छ मलाई। मेरो एउटा सिम्पल इक्जाम्पल के छ भन्दा 12 वर्ष अगाडि यो ठाउँमा छायाङ्कन गर्न आउँदाखेरि एउटा पर्यटकीय स्थल थियो त्यति बेला पनि र अहिले पनि छ। त्यति बेला आउँदाखेरि हामीलाई निकै कष्ट थियो। हामी नयाँ पुलदेखि चाहिँ एउटा आफ्नो इक्विपमेन्टहरू बोकेर, कचौडमा बोकेर आएर यहाँ बसेर छायाङ्कन गरेका थियौँ। अहिले यो ठाउँमा सजिलै आउन सकिरहेका छौँ हामी। मैले देखेको परिवर्तन चाहिँ के हो भन्दाखेरि त्यति बेला त्यसरी छायाङ्कन आएपछि यो ठाउँ, मैले पर्टिकुलर एउटा चलचित्रको मात्र कुरा गरेको छु, धेरैवटा चलचित्रहरू आयो होला, डकुमेन्ट्री आयो होला, त्यो ठाउँ, त्यो चलचित्रहरूले, त्यो डकुमेन्ट्रीहरूले यो ठाउँलाई चिनाइसकेपछि मान्छेको फ्लोहरू बिस्तारै बढ्न थाल्यो र के हुन थाल्यो भने यहाँको मान्छेहरूले, यहाँको स्थानीयहरूले पनि त्यो विकासको बाटोहरू मान्छेहरू आउनको लागि, पर्यटकहरू आउनको लागि सहज गर्नको लागि चाहिँ यहाँको विकास निर्माणको कार्यक्रमहरू पनि भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर धन्यवाद। गोपी दाई, खास गरी मानुङकोटको म उदाहरण दिन चाहन्छु। मात्र 15 सेकेन्डको एउटा टिकटक जो असाध्यै प्रचलनमा रहेको छ, त्यसले तनहुँको मानुङकोटलाई असाध्यै चिनाएको छ। तपाईँलाई लाग्दैन कि पर्यटन प्रवर्धनको लागि चलचित्रहरू, खास गरी दृश्यहरू त्यति नै महत्त्वपूर्ण हुन्छन् र त्यसले कति प्रभाव पार्न सक्छ भन्ने बारेमा आकलन चाहिँ कति गरिएको होला?
वास्तवमा यो भनेको एकदमै यो कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ र कुनै पनि कल्चर एक्सपोजर गर्नलाई सिनेमाले एकदमै ठुलो भूमिका खेलिरहेछ। र पछिल्लो क्रममा इन्टरनेसनली कुरा गर्ने हो भने न्युजिल्यान्ड, अस्ट्रेलिया, युके विभिन्न देशहरू किन चिनिन्छ भन्दा फिल्मको माध्यमबाट, सुटिङबाट चाहिँ त्यो प्रचार प्रसार भइरहेको भने कति देशमा चाहिँ यो टुरिज्मको कायापलटन भएको चाहिँ देखिरहेछ। हामी फिल्मबाट विभिन्न उदाहरणहरू धेरै छन् र जस्तै सिडनीको ओपरा हाउसमा सुटिङ गर्दाखेरि त्यहाँको चाहिँ प्रचार प्रसार यो धेरै भइरहेछ। र पछिल्लो समयमा अहिले नेपालमा पनि परिवेशमा टिकटकबाट अहिले तपाईँले भनेका यी विभिन्न रमणीय गाउँहरू कति ठुलो प्रचार प्रसार। र यस्तै गरी जुन आज चलचित्र सङ्घ, जुन पत्रकार चलचित्र सङ्घ कास्कीले जुन आयोजना गर्छ, वास्तवमा यसले एउटा चाहिँ आइस ब्रेक गरेको जस्तो लाग्छ। किन यो अप्ठ्यारोको बेलामा, यो बेलामा मानिसहरूलाई कहाँ जाउँ, कसो गरौँ, के गरौँ भनिराख्दाखेरि अब चाहिँ निस्किनु पर्छ है, घरमा बसेर मात्रै हुँदैन। र यो कोभिडको बेलामा हामीले अप्नाउनु पनि सावधानी पनि अप्नाउँ र हामीबाट पनि सुरु गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाले यसरी गरेको कार्यक्रममा पोखरा पर्यटन परिषदलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र चलचित्रबाट अब नेपालका यस्ता रमणीय ठाउँहरू छन् र विगतमा पनि हामीले देख्यौँ जुन सिनेमाबाट चाहिँ पोखराका पेरिफेरी यति धेरै एक्सपोजर भएको पाइराखेका छौँ। र हामी पर्यटन व्यवसायहरूले पनि वास्तवमा धेरै नजिकबाट कता कता हामी अलिकति सहकार्यमा कमी भएको हो कि जस्तो फिल भएको थियो हामीलाई पनि। अब अहिले चाहिँ वास्तवमा भन्ने यो संस्थाले जसरी अहिले कार्यक्रम गर्दाखेरि मलाई कता कता अब अलिकति हाम्रो सम्बन्ध पनि विस्तार गर्ने र अझै हामीले धेरै कामहरू गर्न सकिन्छ। र जुन यो यस्ता रमणीय ठाउँहरू यस्तो एक्सपोजर गर्ने कुरामा वास्तवमा भने सबभन्दा ठुलो माध्यम नै चलचित्रबाट गर्ने छ। विभिन्न कलाकारहरू, सिनियर कलाकारहरू आउनु भएको छ। अब यस्तै नेपालमा पनि, किनभने हामीले इन्टरनेसनल मार्केट मात्रै नभइकन हाम्रै देशभित्र यस्ता ट्यालेन्टेड कलाकारहरू हुनुहुन्छ, यस्ता ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ जसले गर्दाखेरि विभिन्न ठाउँहरूको एक्सपोजरमा ठुलो भूमिका रहिरहेछ। र त्यो कारणले गर्दाखेरि पर्यटनको जोड्दाखेरि किन यो कनेक्सन हो, जस्तै स्पोर्ट्स टुरिज्म कुरा गरौँ, अब सिनेमासँग टुरिज्म कनेक्टिभ गर्नुपर्छ, यो सबै भनेको कनेक्टिभिटीको कुराहरू हो। वास्तवमा भने हामी पोखरामा बसेर पोखरा मात्रै पर्यटक स्थल नभइकन वास्तवमा होल गण्डकी प्रदेशका विभिन्न ठाउँहरू अब एक्सपोजर हुँदै गइरहेछ। र नेपालका परिवेशमा कुरा गर्दाखेरि फिल्मको थ्रु र विभिन्न कलाकारहरूले जुन सुटिङको छायाङ्कन गर्दाखेरि जति एक्सपोजर भएछ त्यो वास्तवमा भने पर्यटन व्यवसायले पनि नगरेको जुन सिनेमा क्षेत्रबाट भइरहेको कुरा हामीमा सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि अझै मलाई लाग्छ यो कोभिडको बेलामा सिनियर कलाकारहरू र विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ पक्कै पनि उहाँहरूबाट धेरै कुरा आउनेछ। र मलाई वास्तवमा नै जुन हामी पोखरा पर्यटन परिषद भनिराख्दाखेरि एउटा होल अर्गनाइजेसन सहकार्य गर्ने संस्था हो, आगामी दिनमा पनि यसरी सिनेमासँग सहकार्य गरेर विभिन्न ठाउँमा चाहिँ एक्सपोजर गरेको खण्डमा मलाई लाग्छ बिस्तारै डोमेस्टिक टुरिज्म रिभाइभलमा यसले ठुलो मद्दत पुर्याउने निश्चित छ।
सुदर्शनजी, मैले अघि कुरा गरिरहेको थिएँ, मौरिस हर्जोगले अन्नपूर्ण भन्ने किताब लेखे, सबैभन्दा धेरै बिक्री भएको मानिन्छ त्यो किताब, र त्यही किताबको कारणले धेरै पर्यटकहरू खास गरी अन्नपूर्ण रिजनमा आए भनेर भन्ने गरिन्छ। त्यसो त कुनै बेला हिप्पीहरू आए नेपालमा वारवार्ती, हिप्पीहरू आएपछि हिप्पीहरू किन आए भनेर हामीले भनेनौँ, तर हिप्पीहरूले नेपाललाई धेरै ठाउँमा चिनाइदिए र थुप्रो पर्यटक नेपाल भित्रिए। हिप्पी आएको कथालाई हाम्रो नेपालको सिने उद्योग, तत्कालीन अवस्थामा नेपालको सिने उद्योग त्यति अगाडि बढेको पनि थिएन, त्यसले क्यास गर्न त सकेन। तर भारतले क्यास गरेपछि, भारतीय फिल्म उद्योगले क्यास गरेपछि दम मार दम करिब करिब भारतभरि नै हिट हुन पुग्यो र नेपालको प्रचार हुन पुग्यो। हामीले यसरी गर्नुपर्ने ठाउँ र खास गरी प्रवर्धनको क्षेत्रमा खेल्नुपर्ने भूमिकाहरू अब कस्ता हुन्छन् आउँदा दिनहरूमा? किनकि हामीसँग यस्ता थुप्रै ठाउँहरू छन्, थुप्रै संस्कृतिहरू छन् र थुप्रै परम्पराहरू पनि छन्।
हजुर, पक्कै पनि गीत सङ्गीत र चलचित्रले चाहिँ कुनै पनि क्षेत्रको पर्यटकीय क्षेत्रको विकासमा धेरै नै महत्त्वपूर्ण भूमिका राख्छ भन्ने कुरा त सबैलाई थाहा नै भएको कुरा हो। त्यो जुन तपाईँले दममारु दमको कुरा सुनाउनु भयो, पक्कै पनि त्यो चिजले केही न केही त नेपाललाई चिनाए नै। त्यो हामीले पनि गर्न कोसिस गरिरहेका छौँ र गरी पनि रहेका छौँ। जस्तै म के कुरामा विश्वास राख्छु भने घान्द्रुकमा आएर अथवा कुनै पनि पर्यटकीय स्थलमा गएर हामीले चलचित्र छायाङ्कन गर्दैमा त्यो ठाउँ विकास भइहाल्ने अथवा त्यो ठाउँलाई मान्छेले चिनिहाल्ने पनि होइन रहेछ जस्तो लाग्यो मलाई। त्यसको के सानो मेरो अनुभव भन्छु भन्दा केही समय अगाडि मैले मुस्ताङ जिल्लामा चाहिँ मेरो पहिलो सिनेमा, मेरो पहिलो थिएन तर मुस्ताङकोमा छायाङ्कन गरेको चाहिँ पहिलो चलचित्र थियो के हो माया हो, जो चाहिँ पोखराबाटै बनेको थियो त्यो चलचित्र। त्यो चलचित्रमा सुटिङ गरेँ, तर त्यो चलचित्रले मुस्ताङमा सुटिङ गर्दा खासै त्यसकोले केही ठुलो केही मात्रामा गर्यो होला, त्यसले ठुलो इम्प्याक्ट पार्यो जस्तो लागेन। तर त्यसपछि मैले प्रेमगीत भन्ने सिनेमाको छायाङ्कन गरेँ फेरि मुस्ताङमा। त्यो गीत, त्यो सिनेमाले चाहिँ ठुलो नै इम्प्याक्ट पार्यो पर्यटकीय हिसाबले चाहिँ। त्यो कसरी रहेछ भन्दाखेरि चाहिँ जस्तो हामी कुनै ठाउँमा ढ्याक्क गरेर सुटिङ गर्छौँ, हामीलाई चाहिएको कुनै सिन क्याप्चर गर्छौँ, आउँछौँ, त्यसले त्यति अर्थ राख्दैन रहेछ। तर त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यो ठाउँको जाने प्रोसेस, त्यो ठाउँमा हामीले चाहिँ मान्छेहरूलाई जस्तै हामीले दर्शकलाई नै त्यो ठाउँमा इम्पोर्ट गर्न सक्यौँ भनेदेखि चाहिँ साँच्चीकै त्यस मान्छेहरूले चाहिँ त्यो ठाउँमा जान चाहँदो रहेछन्, त्यो ठाउँलाई रुचाउँदो रहेछन् जस्तो लाग्यो मलाई। जसरी प्रेमगीत सिनेमामा चाहिँ हामीले मुस्ताङ जाँदाखेरि त्यहाँको प्रोसेस घाँसादेखिको एउटा प्रोसेस थियो। केटा र केटी जुन सिनेमामा नायक र नायिका चाहिँ बाइकमा त्यो ठाउँको स्टेसनै पछि कोलाई भिजिट गर्दै मुस्ताङमा गएर चाहिँ त्यो कथा भनिएको थियो। त्यसरी जाँदाखेरि चाहिँ पछि म जाँदाखेरि चाहिँ के भयो भने त्यहाँको मान्छेहरूको फिडब्याक चाहिँ के पाएँ भने जसरी तपाईँले चलचित्र छायाङ्कन गर्नुभयो त्यसरी नै डोमेस्टिक हाम्रो टुरिस्टहरू चाहिँ हाम्रो कलेजको केटाकेटीहरू चाहिँ त्यसरी नै आए, धेरै नै आए भनेर चाहिँ उहाँहरूले धन्यवाद पनि दिनुभयो। र अर्को कुरा चाहिँ के भन्छ, हामी पर्यटकीय हिसाबले चाहिँ हामी पहिला पहिला चाहिँ एकदम प्रायोरिटीमा राख्थ्यौँ हाम्रो विदेशीहरूलाई। पछिल्लो फेजमा मै त्यो ठाउँमा जाँदाखेरि चाहिँ डोमेस्टिक टुरिस्टहरू नै आउँदाखेरि चाहिँ अझै राम्रो हुँदो रहेछ भन्ने कुरा पनि उहाँहरूले जानकारी दिनुभयो, जुन कुरा चाहिँ एकदम खुसीको कुरा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै भनौँ न त्यो ठाउँलाई कसरी देखाउने अथवा कुनै पनि पर्यटन क्षेत्रलाई कसरी देखाउने र त्यहाँको वेशभूषा हुनसक्छ, त्यहाँको कुनै पनि कल्चर हुनसक्छ, त्यो चिजलाई पनि हामीले चाहिँ क्याप्चर गर्न सक्यौँ र त्यो चिजलाई देखाउन सक्यौँ भनेदेखि चाहिँ त्यो क्षेत्र चाहिँ अझै एट्र्याक्टिभ हुन्छ र मान्छेहरू चाहिँ त्यो ठाउँलाई चाहिँ अझै रुचिका साथ हेर्छन् र भिजिट गर्न चाहन्छन् जस्तो लाग्छ मलाई।
यो सहयोग चाहिँ कतिको पाउनु भएको छ स्थानीय निकायबाट, सरकारी निकायबाट अथवा जसले सरकार राख्छ चलचित्रसँग त्यो निकायबाट खास गरी?
होइन, यो चाहिँ अलिकति गाह्रै छ हामीलाई, हामीमा त्यो अभ्यास नभएको हो कि होइन। खासै हामी चलचित्र छायाङ्कन गर्न जाँदाखेरि हामीलाई सरकारले केही गर्छ भन्ने कुरा हामी दिमागमै पनि आउँदैन रहेछ, राख्दैनौँ होइन। अनि चलचित्र खिच्न जान्छौँ, कतिपय मान्छेहरूले, स्थानीय मान्छेहरूले चाहिँ एकदमै हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले पर्सनल लेभलमा चाहिँ सहयोग गर्नुहुन्छ, तर प्रशासनिक रूपमा चाहिँ हामीले त्यो लेभलको सहयोगहरू अझै पनि पाएको छ जस्तो लाग्दैन। जस्तै विभिन्न इक्विपमेन्टको क्रममा चाहिँ कति ठाउँमा हामी अहिले पनि यहाँ ड्रोनहरू उडिरहेको छ, कति ठाउँमा चाहिँ हामीलाई त्यति धेरै पनि ज्ञान हुँदैन, प्रत्येक कुरा पनि ज्ञान हुँदैन नि त। अब अहिले त विभिन्न ठाउँको स्वीकृति लिनु जरुरी छ, कहिलेकाहीँ हामीबाट सानो मिस्टेक भइहाल्यो भने पनि त्यसको हामीले सजाय भोग्नु परिरहेको अवस्था छ।
गोपी दाई, म यही विषयमा फर्कन चाहन्छु, किन तपाईँहरूले सघाउनुहुन्न ताकि चलचित्रले तपाईँको ठाउँलाई, तपाईँको टुरिज्मलाई, तपाईँको व्यवसायलाई प्रवर्धन गर्नको लागि सबैभन्दा ठुलो महत्त्व खेलिरहेको हुन्छ? जस्तो उदाहरणकै लागि लिउँ, न्युजिल्यान्डमा the Lord of Rings shooting भयो 1998देखि 2003सम्म, त्यहाँको पर्यटक बढ्ने दर नै 20%ले बढ्यो भनेर भन्ने गरिन्छ। त्यस्तै गरी संसारका धेरै देशहरूमा जस्तो स्कटल्यान्डमा सुटिङ भएको थियो ब्रेभ हर्ट भन्ने, त्यसले करिब करिब 300% टुरिस्ट बढायो फिल्म सुटिङपछि भन्ने एउटा डाटा रहेको छ। यस्तो अवस्था हुँदाहुँदै पनि तपाईँहरूले किन माया नगर्नुभयो यो पर्यटन व्यवसाय भएको नाताले फिल्म उद्योगलाई?
माया त एकदम गरेको, तर ठ्याक्कै अब हामीले पिक्चरमा देखाउन नसकेको मात्रै हो। र मैले अघि भने हामीमा अलिकति कोअर्डिनेसन चाहिँ कमी नै भएको जस्तो मलाई फिल भयो। र अहिले जुन साथीहरूले गर्नुभएको छ प्रयास, वास्तवमा विगतमा के थियो भन्दा कता कता अहिले जुन हामीले सङ्घीयताको कुरा गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भन्दाखेरि एउटा कुरा यो बिचमा पनि तालमेल नहुँदा पनि हामी सबैले चाहिँ अलिकति दुःख पाइरहेको, कोअर्डिनेसनमा एकदमै अप्ठ्यारो परिरहेको छ। अहिलेकै लेटेस्ट सिनारियो कुरा गर्दाखेरि अब यही क्षेत्रमा घुम्न आउँदाखेरि कुन ठाउँमा PCR चाहिने, टेस्ट चाहिने, कुन ठाउँमा छैन भन्ने कुरा अझ पनि स्पष्ट नदिएको खण्डमा अनि सबै ठाउँमा चाहिँ आफ्नो मोनोपोली तरिकाले गर्दाखेरि हामी अहिले वास्तवमा हामीले त अहिले डोमेस्टिक टुरिज्मलाई नै पहिलो प्रायोरिटीमा राखेर काम गर्दाखेरि यहाँ अन्यलको स्थिति थियो। र हाम्रा भाइ बहिनीहरूले जुन अघि भन्नुभयो सुदर्शनजीले चाहिँ कलेजका भाइ बहिनीहरू जुन एक्सपोजरमा अहिले एकदमै व्यापक रूपमा चाहिँ ट्रेकिङतिर हिँड्ने चलन थियो। अब अहिले यो सबैको अब अधिकार धेरै भएर बिग्रेको हो कि के हो, अब सबैले देखिहाल्नु, अब हाम्रो भइरहेका ट्रेलहरू बिग्रिरहेछन्, अहिले देखिहाल्नु मोटर बाटो होला, गाउँको आवश्यकता होला बाटो खन्नु, तर भइरहेको ट्रेलहरू किन बिग्रियो अनि यी कुराहरू पनि भोलि क्वेसन मार्कको कुरा आउन सक्छ होइन। र पछिल्लो समयमा कोभिड पछि जाने भनेको आइसोलेटेड ठाउँहरू, यस्तै रमणीय ठाउँहरू हो र अलिक भिडभाडभन्दा बाहिर जाने। र अघि तपाईँले भने जसरी सिनेमाबाट कुनै पनि ठाउँको प्रचार प्रसार गर्नलाई वास्तवमा एकदमै ठुलो भूमिका हुन्छ र म त्यसमा पूर्ण समर्थन छु। र हाम्रोबाट अब भोलि अब मेरो सेक्टरबाट र मैले गर्नुपर्ने भूमिकाहरूमा वास्तवमा अब आगामी दिनमा कुनै पनि कमी हुने छैन। र विगतमा कतै कमी भएको पनि अब वास्तवमा सुधारेर अगाडि बढ्ने नै हो। र यो कन्डिसनमा कि जसरी अब यो क्षेत्र पनि अहिले वास्तवमा कोभिडबाट अति नै ग्रस्त भइरहेछ, धेरै जबहरू लस भइरहेको छ, धेरैले चाहिँ जबहरू गुमाउनु भएको छ। रिटेन कसरी गराउने, मजदुरहरू पनि हामीसँग जोडेको हामी मात्रै नभइकन हामीसँग भए मजदुरहरूलाई कसरी रिटेन गर्ने र हामीले कुरा गरिरहेको थियौँ यो क्षेत्रमा जस्तो अहिले हामी रमणीय ठाउँहरू यस्ता ठाउँहरू यहाँ बसिराख्दाखेरि धेरैले चाहिँ जब अपर्च्युनिटी गुमाइराख्नु भएको छ र हामीले बारम्बार सरकारलाई भनिरहेको थियौँ रिटेनको लागि केही न केही गर्नुहोस्, ट्रेकिङ ट्रेलहरूमा धेरै जब लस भइरहेको छ, उहाँहरूलाई चाहिँ नयाँ गन्तव्यको खोजी गरौँ, नयाँ सुरुवात गरौँ, गर्दाखेरि त्यसले चाहिँ भोलि चाहिँ हामी सबै सर्भाइभ गर्न सक्छौँ भन्दाखेरि नहुँदाखेरि यो प्रब्लम हो। र तपाईँले भने जसरी वास्तवमा नै यहाँ अब सिनियर कलाकारहरू दिनेशजी, दिपकजीहरू लगायत धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले कति ठाउँहरूलाई वास्तवमा नै पर्सनली र चलचित्रबाट र आफ्नो कलाकार क्षेत्रबाट कति प्रचार प्रसार गरिराख्नु भएको छ र हामीले त्यसको डाइरेक्टली इन्डाइरेक्टली फाइदा लिइरहेको छौँ भन्ने यो ध्रुव सत्य कुरा हो र सबैले लिइरहेको छ। र यो त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ काम के भने पोखरा पर्यटन परिषद भनेको यस्तो संस्था हो, वास्तवमा यसले कोअर्डिनेसनको काममा ठुलो भूमिका खेल्छ र हामीले यहाँका सरकारवालाहरू, स्थानीय निकाय, यहाँका विभिन्न आमा समूहहरू र टोल विकास संस्थाहरू सबैलाई अब वास्तवमा नै एकै ठाउँमा एकीकृत ढङ्गले बसेर एउटा नयाँ पोलिसी बनाएर अगाडि बढ्नुपर्नेछ। र तपाईँहरूलाई यो जसरी अहिले सुटिङको मार्फत अब एउटा चलचित्र छायाङ्कनबाट एउटा ठाउँलाई चाहिँ वास्तवमा व्यापक रूपमा प्रचार प्रसार गर्न चाहिँ ठुलो भूमिका खेलिरहेको अवस्थामा कता कता फेरि हाम्रो चाहिँ स्टोरेज भण्डार अथवा इक्विपमेन्टहरू सबै ठाउँमा लिएर जान सम्भव हुँदैन भने पनि यहाँको संस्थाले पनि भोलि तपाईँहरूलाई छायाङ्कन गर्दाखेरि चाहिने इक्विपमेन्टहरू यहीँ उपलब्ध हुन सक्यो भने त्यसले पनि ठुलो मद्दत पुग्नेछ। र त्यो आगामी दिनमा अलिकति हाम्रो चाहिँ हाम्रोबाट के सहयोग चाहिने, अब पक्कै पनि म्युनिसिपालिटी, प्रदेश सरकार, यी विभिन्न सरकारहरूको भूमिका के त भन्ने कुराहरू अब हामीले सबैले खोज्नुपर्नेछ। र मलाई लाग्छ पर्यटन परिषद लगायत हाम्रो ठाउँबाट चाहिँ अब पक्कै पनि भोलिको दिनमा सहकार्य गरेर अगाडि बढाउँ।
गोपीदा, यो पोखरा पर्यटन परिषद सहकार्य गर्छ, जस्तो कर छुटका कुरा होलान्, सुटिङमा सहुलियतका कुरा होलान्, ती सबै कुरा मिलाउनको लागि तपाईँले स्थानीय निकायहरूसँग साझेदारी गर्न सक्नुहुन्छ र पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरूले यो जुन प्रमोसनको पाटो छ त्यसलाई सघाउन सिनेमासँग, सिनेमा निर्मातासँग सहकार्य गर्न सक्नुहुन्छ आउँदो दिनमा?
डेफिनेटली नसक्ने कुरै छैन। एकदमै हामी चाहिँ वास्तवमा मैले भनिहालेँ हरेक सेक्टरहरू अहिले डोमेस्टिक टुरिज्म रिभाइभलमा काम गरिराख्दाखेरि अहिले हामी भनेको सर्भाइभल पिरियड हो, अहिले जस्ट सस्टेन हुने मात्रै कुरा हो। र हामीले सोचेछौँ 3 वर्षपछि बल्ल फरेनरहरू आउँछ कि भन्ने सोच र डोमेस्टिक टुरिज्म फेरि सस्टेनेबल टुरिज्म गर्दा होला, तर यसले दीर्घकालीन फेरि हाम्रो चाहिँ बिजनेस चाहिँ सस्टेन हुँदैन, त्यो पनि डिक्लेयर छ। त्यो कारणले गर्दाखेरि फरेन मनी जेनेरेट गर्नलाई फरेनरहरू आउनै पर्छ, तर हामी नेपालीहरू फेरि त्यसमा फेरि एक्सपेन्स गर्ने कुरामा, घुम्ने कुरामा कुनै अहिलेको पछिल्लो ट्रेन्डमा एकदमै बढिरहेछ र फ्यामिली हिँड्ने, विदेशबाट आएपछि एउटा चाहिँ ग्रुपिजममा ट्राभल गर्ने र इन्डिभिजुअल ट्राभल गर्ने पनि एकदम प्रचलन भइरहेको छ। फेरि पोखरा पर्यटन परिषदले आगामी दिनमा चलचित्रकर्मी सङ्घ गण्डकी प्रदेश कास्कीसँग सहकार्य गरेर मलाई लाग्छ छिटै नै हामी विशेष गरी यो म्युनिसिपालिटीको ठुलो हात हुन्छ मेयर साहबको होइन, त्यसै गरी प्रदेश सरकारले हामीले भनिरहँदा पनि यदि काम गरेन भने यो निकायलाई पनि हामीले अलिकति सोध्नुपर्नेछ, काम के हो, कर्तव्य के हो, अधिकार के हो। र अहिलेको यो यस्तो विषम परिस्थितिमा पनि यदि सरकारले जिम्मेवारीपूर्वक काम गर्दैन भने हामीले पनि छुट्टै तरिकाले अगाडि बढ्नुपर्छ कि भन्ने पनि एउटा चाहिँ हाम्रो बहस चलाउनु पर्नेछ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा यस संस्थासँग पोखरा पर्यटन परिषद हातेमालो गरेर डोमेस्टिक टुरिज्म रिभाइभल कमिटीमा हामी सहकार्य अगाडि बढौँ भन्ने नै हाम्रो चाहिँ प्रतिबद्धता हो।
सुदर्शनजी, यो सिनेमा र पर्यटनको सम्बन्धको कुरा गरिरहँदा हामीले यो क्षेत्रको भौगोलिक विविधता र सुन्दरताको पनि कुरा गरिरहेका छौँ। यो सुन्दरताको कुरासँग जोडिरहँदा पर्यटनसँग जुन सुन्दरता जोडिन्छ नि, अब आँखाले आफै आएर हेर्छ, तपाईँले त्यही कुरालाई दृश्यमा देखाउनुहुन्छ, तर देखाउने ठाउँ नै नेपाली डायस्पोरै सानो छ, नेपालभित्रलाई किन भाउ दिने भन्ने किसिमले स्थानीयले सोचेको जस्तो पनि देखिन्छ। तपाईँलाई पनि कहिलेकाहीँ त्यस्तो अनुभूति हुन्छ?
अब त्यसरी त सोचेको छैन, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि उहाँ सरले भने जस्तै हामी बिच त्यो अभ्यास चाहिँ नभएको पनि हो। जस्तो अहिले यो एउटा जुन अन्तर्क्रिया जुन एउटा कार्यक्रम भइरहेको छ, यसले पनि आगामी दिनलाई ठुलो सहयोग पुग्छ पनि, यो विश्वास राखौँ होइन। हामी पनि सिनेमाको छायाङ्कन गर्न जाँदाखेरि स्थानीय हिसाबले त्यो टुरिज्मको हिसाबले हामीले कहिले पनि त्यो कुराहरू अगाडि बढाएनौँ। अब हामीले खिचेर गइसकेपछि त्यो ठाउँलाई साँच्ची नै सिनेमाले कुनै पर्यटकीय हिसाबले त्यो पर्यटनको लागि केही हेल्प गरेको छ भने हामीलाई कहिले पनि धन्यवाद पनि भएन भनेको मतलब यो एउटा के भने एकअर्कासित इन्टरेक्सन नै हुन पाएन कि संवादै हुन पाएन। त्यो कारणले पनि हामीमा त्यो समस्या भएको, नत्र भने पक्कै पनि जस्तै भनौँ न कास्की जिल्ला अथवा गण्डकी प्रदेशमा अलमोस्ट मैले धेरै नै काम गरेको छु, सायद सम्भवतः सबै ठाउँहरू पुगी पनि सकेँ होला मैले होइन। तर पर्सनल लेभलमा चाहिँ गर्ने सहयोगहरू चाहिँ पक्कै पनि राम्रो छ। अब यो संस्थागत हिसाबले अथवा यो जुन किसिमले हामीले संवाद गरेका छौँ त्यो किसिमले हामीमा जुन किसिमको अभ्यास भइरहेको छैन त्यो अभ्यास हुनु जरुरी छ र आगामी दिनमा हामी पनि उहाँहरूसित पक्कै पनि समन्वय गर्ने नै छौँ।
सुदर्शनजी, यो अहिले नेपाली सिनेमाहरू पनि जुन तपाईँहरूले बनाइरहनु भएको छ, ठुला विदेशी कम्पनीहरूले तपाईँतिर आँखा लगाइरहेको अवस्था छ, केही सिनेमाहरू अन्य भाषामा डबिङ हुने क्रममा पनि भएको हामीले पाइरहेका छौँ। त्यो अवस्थामा हाम्रो सिनेमाको बजार बढ्दै गर्दा हामीले पर्यटनलाई दिने योगदान पनि ठुलो हुन्छ र त्यो बेलामा हामीले सहकार्यका हात बढाउनको लागि अझै ठुलो मेहनत गर्नुभन्दा पनि अझै अलिकति नजिक भएर काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, पक्कै पनि लाग्छ। तपाईँले भने जस्तै एउटा मेरो आफ्नै पनि अनुभव के भन्दाखेरि यो जति बेला चाहिँ मैले अप्पर मुस्ताङमा सुट गरेको थिएँ एउटा भन्छु आज भन्ने गीत, सायद सबैलाई यो गीतसित जानकारी हुनुहुन्छ होला, हेर्नु भएको छ होला, सुन्नु भएको छ होला। यो गीतको छायाङ्कन गरेर रिलिज गरिसकेपछि यो गीत एकदमै राम्रो भएको थियो। अप्पर मुस्ताङमा पनि पहिलोचोटि छायाङ्कनको लागि गएको थिएँ। यो गीत चाहिँ पछि थाहा भयो मलाई, यो गीत चाहिँ साउथ इन्डस्ट्रीमा पनि अलिअलि हिट रहेछ यो गीत चाहिँ। यो गीत हेरेर चाहिँ हाम्रो साउथको सुपरस्टार विक्रम जो एक्टर हुनुहुन्छ उहाँको छोराले डेब्यू गर्न लागेको सिनेमामा चाहिँ सेम प्लेसमा चाहिँ सेम तरिकाले खिच्नु पऱ्यो भन्ने कुराहरू पनि आएको थियो हामीसित होइन, र त्यो छायाङ्कन हुन सकेन। अब सिनेमाकोले जुन अहिलेको परिप्रेक्ष्य आन्तरिक रूपमा मात्र होइन, वैदेशिक हिसाबले पनि होइन, विदेशी टुरिस्टहरूले पनि आँखा लगाइरहेछन्, विदेशी फिल्म मेकरहरूले पनि आँखा लगाइरहेछन्, आउने प्रोसेस पनि छ। तर अब कहिले हामीसित भनौँ न दैविक प्रकोप भूकम्पले गर्दाखेरि कैयौँ समय मान्छेहरू आउन सकेन र त्यसपछि फेरि टुरिज्म फस्टाउनको लागि चाहिँ यो भिजुअल मिडिया सिनेमा भनौँ अथवा कुनै पनि डकुमेन्ट्री भनौँ, यसको ठुलै हात छ। छिटो नै यो अहिलेको समयमा चाहिँ भनौँ न गुगलको माध्यमबाट अथवा कुनै पनि सोसियल मिडियाको माध्यमबाट छिटोभन्दा छिटो चाहिँ मान्छेले हेर्न सक्ने र यहाँको अवस्था थाहा पाउन सक्ने माध्यम चाहिँ एउटा भिजुअल माध्यम भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि सिनेमालाई अलिकति पर्यटक हिसाबले प्रायोरिटीमा राख्नै पर्छ र यो समन्वय गर्नै पर्छ र हामी मिलेर काम गर्नै पर्छ।
म दर्शकतिरतिर फर्किन चाहन्छु। कसैसँग केही प्रश्न छ भने हामीले 10 मिनटको समयमा तपाईँको लागि छुट्याएका छौँ, तपाईँको प्रश्नको अपेक्षा राख्दछौँ। कोही हुनुहुन्छ?
स्पेसली सुदर्शन सरलाई मेरो क्वेसन चाहिँ के भने, मेरो चाहिँ प्रकाश ढकाल, म चाहिँ यहीँ जर्नलिजम गर्छु। अघि हामी जति पनि गफ गरिराखेका छौँ, यो पर्यटन र सिनेमा बिचमा जुन कोअर्डिनेसनको कुरा हामी गरिराखेका छौँ नि, तपाईँले अहिलेसम्म जति पनि मुभी बनाइराख्नु भएको छ र त्यसपछि पर्यटनलाई पनि जोडेर कुरा गरिराख्नु भएको छ। खास तपाईँले सिनेमा बनाउँदै गर्दा र बनाइसकेपछि यो पर्यटकीय क्षेत्र भएका कारणले तपाईँहरू सिनेमा बनाउनुहुन्छ कि सिनेमा बनाइसकेपछि यो पर्यटकीय क्षेत्र हुन्छ? यसको फेरि मलाई जवाफ दिनुहोस्। Thank you.
Sir सुदर्शनजी, यही प्रश्नको उत्तर।
धन्यवाद तपाईँको प्रश्नको लागि। कास्की भनौँ न, कास्की जिल्ला यो गण्डकी प्रदेश चाहिँ पक्कै पनि पहिलेदेखि नै पर्यटकीय स्थल हो होइन। पक्कै पनि यो क्षेत्र आफैमा राम्रो छ। मैले यो क्षेत्रलाई राम्रो बनाएको, मेरो चलचित्रले राम्रो बनाएको होइन, मेरो चलचित्रले मैले सकेसम्म मेरो आँखाले देखेको र मैले आफूले खिच्न सक्ने, मेरो डिओपीको क्यामेराले कैद गर्न सकेको, अझै सुन्दर देखाउन सकेको चिजलाई एक्सपोज मात्र गरेको हो। कास्की जिल्ला अथवा कुनै पनि नेपालभरि नै जति पनि पर्यटक स्थलहरू छ यो आफैमा राम्रो भएर पर्यटक स्थल बनेको हो। त्यो ठाउँ राम्रो भएर नै म पनि पुगेको हो होइन। मैले चाहिँ जस्ट एउटा एक्सपोज मात्र गरेको हो। हस्, धन्यवाद।
कथाहरू चाहिँ कस्तो बन्नु पर्ला जसले खास गरी पर्यटनलाई चलचित्रसँगै सँगसँगै अगाडि बढाउन सक्ला? गोपी दाई,
मेरो बुझाइमा कन्सेप्टमा के भने वास्तवमा यसले किनभने हामी नेपालमा आउने पर्यटकहरू भनेको अहिले डाटाको हेर्ने भने यो भूकम्पभन्दा पहिला 4.5 लाख विदेशी मात्रै पोखरा आएको कन्डिसन छ। यद्यपि सरकारको डाटामा एक्ज्याक्ट डाटा आउँदैन, 10 लाख जति 2018 को कुरा गर्दाखेरि र हाराहारी इन्टरनल र एक्सटर्नल गर्दाखेरि लगभग 10 लाख जति पर्यटक पोखरा आएको डाटामा देखिन्छ। र अहिले मात्र बल्ल अफिसियल डाटा लिने भनेर पर्यटन मन्त्रालयले हिजो मात्र अस्ति 3 दिन अगाडि कन्फरेन्स गरिराखेको थियो। र यस्तो ठाउँहरू समावेश गर्नु पर्यो। अब हिमाल पहाड तराईको कुरा गर्दाखेरि सबैलाई एउटा मिक्सअप त गर्न सकिन्न, तैपनि जस्तै पछिल्लो समयमा अप्पर मुस्ताङका कुराहरू जो छन् त्यहाँ भइराख्दाखेरि त्यहाँका समस्याहरूलाई पनि उजागर गर्ने, कल्चरलाई एक्सपोज गर्ने र विशेष गरी नेपालमा आउने भनेको अब साहसिक पर्यटकको कुराहरू पनि धेरै जोडिएका छन्। अहिले पछिल्लो समयमा अल्ट्रालाइट, बन्जी जम्प, प्याराग्लाइडिङ, यस्ता चिजहरूलाई क्याप्चर गर्यो भने पक्कै पनि त्यो ठाउँको परिवेश सबै कुरा ओभरअल क्याप्चर गरिराखेको हुन्छ। जस्तै अब अहिले घान्द्रुकमा हामी आइराख्दाखेरि हामीले के बुझ्यौँ भन्दा होला इन्फ्रास्ट्रक्चरमा केही डेभलप भएको तर कल्चरलाई सेभ गरेको रहेछ भन्ने कुराहरू पनि हामीले यहाँ अनुभूति पायौँ। त्यो कारणले गर्दाखेरि जति पनि धनी विकसित देशहरूमा पनि के भने कुरा गर्दाखेरि अस्ट्रेलियाको कुरा गर्ने, अस्ट्रेलिया इकोनोमीमा एकदम जिडिपीमा ग्रोथ गरिरहेको छ तर तिनीहरूको कल्चर छैन, एब्रोजिनलले अलिकति सेभ गरिरहेको छ भने हाम्रो चाहिँ कल्चर, नेचर, अब यो एडभेन्चरलाई पनि समावेश गरेर भोलि फिल्महरू बनाउन सकेको खण्डमा पक्कै पनि यसले समग्र रूपमा यसले चाहिँ टेवा पुग्ने थियो र सहयोग पुग्ने थियो र त्यो ठाउँमा के छ परिवेश भन्ने कुराहरू जोड्न सकेको खण्डमा अहिलेको राम्रो थियो। र पछिल्लो समयमा अहिलेको मोडर्न फिल्महरू भनेका एकदमै मसलदार, एकदम फाइटहरू भएको भन्दा पनि कन्सेप्ट बेच्ने खाले होइन, कल्चरलाई एक्सपोज गर्ने खाले र त्यहाँको परिवेश के हो त्यो परिवेशले गर्दाखेरि राज्यको आँखा पनि एउटा उनीहरूको पनि एउटा चाहिँ दिमाग मस्तिष्कमा चाहिँ यस्तो हुनुपर्छ है, हामीले राजनीतिको बेला मात्रै भाषण मात्रै होइन काम पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई पनि त्यो बेलामा चाहिँ मुभीबाट चाहिँ दिन सकेको खण्डमा राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव।
सुदर्शनजी, खास गरी हामीले कथा बोल्न नसकेको, दृश्य मात्र देखाउने र खास त्यही दृश्यको बलबाट आफ्नो सिनेमा चलाउने प्रवृत्ति मात्रै हाबी भएको र नेपाली चलचित्रमा
त्यो त पक्कै पनि होइन होला होइन, कथा नभइकन त सिनेमा नै बन्दैन
हाम्रा कथाहरू किन अन्तर्राष्ट्रियकरण हुन सक्दैनन् त? त्यसो भए
होइन। अन्तर्राष्ट्रियकरण हुँदैछ बिस्तारै भए पनि
हामी नेपालीले नै गरेको अवस्था त छैन नि त।
होइन, प्रयासहरू भइरहेको छ, नभएको पनि होइन। विभिन्न फेस्टिभलहरूमा नेपाली सिनेमाहरू नपुगेका पनि होइनन्। तर अब सबै मान्छेले आफ्नो तर्फबाट आफूले जानेका कुराहरू गर्दै नै हुनुहुन्छ। अब कतिपय चिजहरू त्यहाँसम्म पुग्यो होला, कति कथाहरू कति सिनेमाहरू त्यहाँसम्म पुगेनन् होला होइन, तर प्रयास जारी नै छ। अब हामीले एकैचोटि किनभने हाम्रो सिनेमाको इतिहास पनि धेरै लामो छैन, हामीले एकैचोटि चाहिँ हामी बिस्तारै हिँड्न थालिरहेको छौँ। अहिले नै हामीले सबै चिजहरू प्राप्त गर्न सकेका छौँ। हामी पनि वेल ट्रेन्ड छैनौँ, हामी पनि बिस्तारै सिक्दैछौँ, पढ्दैछौँ, गर्दैछौँ होइन। त्यो कारणले गर्दा भविष्यमा पक्कै पनि नेपाली सिनेमाले चाहिँ विश्वव्यापी रूपमा आफ्नो छाप छोड्ने चाहिँ कन्फर्म नै छ। सबै जुन हिसाबले अहिले सिनेमाहरू बनिरहेका छन्। अब कथा चाहिँ के छ भन्दाखेरि मान्छेले सिनेमा भनेको आफूलाई जे लाग्छ भनौँ न, आफूलाई जे लाग्छ कुन चिजले छुन्छ त्यही चिजहरू बनाउने हो भनेर भन्छु म। मेरो सबै मान्छेकोले डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले सिनेमा बनाउनुहुन्छ, सबै मान्छेहरूको आफ्नो तरिका छ, सबै मान्छेले बुझ्ने हरेक चिजलाई बुझ्ने तरिका एउटै हुँदैन र व्यक्त गर्ने तरिका पनि एउटै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि जो मान्छेले आफूले बुझेका कुराहरूलाई जसरी व्यक्त गरेका छन् ती व्यक्त गरेका चिजहरू त्यो ठाउँसम्म पुग्न सकेका छन्। त्यो सिनेमाहरूले पक्कै पनि उपस्थिति मात्र भए पनि जनाएको छ र आगामी दिनमा चाहिँ नेपाली सिनेमाहरूले पनि भनौँ न उपस्थिति मात्र होइन, धेरै चिजहरू पनि छाप छोड्नेछ अथवा धेरै चिजहरू पनि अवार्डेडहरू पनि हुनेछन्, भएका पनि छन्, एक दुईवटा नभएको पनि होइनन्
यो देशभित्र देश चिनाउन तपाईँका सिनेमाहरूले ठुलो भूमिका खेलेको हामीले पाइरहेका छौँ। देशभित्र देश चिनाउने मामलामा पनि हामी कहीँ कतै चुकेको र कुनै कुनै संस्कृतिलाई अवहेलना गरेका जस्ता आरोपहरू पनि चलचित्रकर्मीहरूमाथि लाग्ने गर्छन् बेला बखत। त्यस्तो किन हुन्छ? तपाईँहरूले खास गरी गतिलो लेखकको कथाहरूलाई नसमेटेर हो कि अथवा गतिलो रिसर्च नगरेर हो कि त्यो अवस्था आएको, कि आरोप मात्र हो कि आरोपहरू?
होइन। यी सबै कुराहरू छन् र यसपछिको जुन सेसन छ त्यो सेसनमा पक्कै पनि यो विषयमा चाहिँ लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूको विचारहरू सुन्न म पनि आतुर छु होइन। तर एउटा कुरा के भन्दाखेरि सबैभन्दा पहिला कुरा चाहिँ हामीले आफ्नो देशलाई नै चिनाउन सकेको छौँ, नेपाललाई नै चिनाउन सकेको छौँ। आजको दिनमा पनि के भन्दाखेरि हामीभन्दा धेरै ठुलो छ भारत, हाम्रोभन्दा धेरै ठुलो इन्डस्ट्री छ भारत। उनीहरूले पनि हामी भारतीय हौँ र हामी हाम्रो बलिउड भारतीय चलचित्रहरू छन् भनेर आफ्नो देश र आफ्नो चलचित्रहरूलाई चिनाउनको लागि विश्वभरि विभिन्न ठाउँमा आइफा अवार्ड गर्दै हिँडेका छन्। मान्छेहरूले चाहिँ आफ्नो भारत र भारतीय चलचित्रलाई हामी नेपाल छ र नेपाललाई नै पहिला चिनाउन सकेको छौँ, त्यसपछि नेपालभित्र मात्र पर्छ नेपाली चलचित्र, नेपालभित्रको एउटा सानो पाटो मात्र हो नेपाली चलचित्र। पहिला नेपाललाई चिनाउने कोसिस गरौँ। पक्कै पनि आन्तरिक यहाँ मात्र सुटिङ गरेर यहाँ मात्र छायाङ्कन गरेर नेपाल चिनिने होइन। नेपाली एउटा सरकारी लेभलबाट हुन्छ कि लेभलबाट हुन्छ, नेपाललाई पनि चिनाउन बाहिर पनि कोसिसहरू गरौँ।
नेपाली चलचित्र सम्बन्धी प्रोग्रामहरू गरौँ होइन। त्यसपछि पहिला नेपाल चिनियोस्, त्यसपछि नेपालभित्रसँगै जोडिएर नेपाली चलचित्र पनि बिस्तारै जान्छ।
गोपी दाई, तपाईँलाई लाग्दो होला चलचित्रले खास गरी तपाईँको इन्टरनेसनल मार्केटमा तपाईँको मार्केटिङ गरिदियोस्, पर्यटनको मार्केटिङ गरिदियोस्, त्यो अहिले तत्कालको लागि सम्भव त देखिएको छैन, तर त्यो बाटोमा हामी हिँड्दैछौँ भनेर सुदर्शनजीले भनिरहनु भएको छ। आन्तरिक रूपले हामीले हाम्रै देशका पर्यटक पोखरा ल्याउनको लागि अथवा अर्को कुनै देशको भागमा लैजानको लागि गर्नुपर्ने सहकार्य, गर्नुपर्ने कामको पक्षमा राज्यलाई झकझकाउन चाहिँ के गर्नु पर्ला अब?
सबभन्दा पहिला त मैले भने नि, यदि सङ्घीयताको मर्म सातवटै यदि प्रदेशमा चाहिँ यस्तो इन्डस्ट्रीहरू जहाँ चाहिँ सुविधा सम्पन्न र न्यू ट्यालेन्टहरूले अवसर पाउने खालको चाहिँ एउटा चाहिँ हल यदि बनाउन सकिएको खण्डमा र एउटा चाहिँ रिहर्सल सेन्टरहरू, थिएटर सेन्टरहरू, यस्तो कुराहरू चाहिँ इन्फ्रास्ट्रक्चर भनेको राज्यले गरिदिने चिज हो। ती कुराहरू प्रदेश सरकारले र म्युनिसिपालिटीले यस्तो कुराहरू सजिलै बनाउन सक्छन्, तिनीहरूको ध्यान जानुपर्छ र त्यसमा हामीले सहकार्य गर्नुपर्छ। र यो सबै कनेक्टिभिटीको कुरा हो, इन्टरलिङ्कको कुराहरू हो, जसरी कलाकार, पर्यटन, साहित्य, यी सबै आज जुन एउटा चाहिँ हामीले सन्देश दिन खोजेको वास्तवमा यो सबै इन्टरलिङ्क हो। र अब मैले भने यो फिल्मबाट वास्तवमा नै एकदमै धेरै व्यापक रूपमा चाहिँ देश विदेशमा जानिरहेको र अहिलेको भनेको डिजिटल मार्केटको कुरा हो। अहिले तपाईँले भने टिकटकबाट चाहिँ कति लुकेका ठाउँहरू कति एक्सपोजर भएर आज त्यहाँ बिजनेस भ्याइ नभएको कुरा छ भने अहिलेको यो कार्यक्रममा अलिकति हामीमा जस्तै पछिल्लो समयमा अब म पनि एकदमै फिल्मको पारखी नभए पनि पछिल्लो समयमा हामीले फिल्महरू हेर्ने बानी त बसाल्यौँ, तर कता कता क्वालिटीको कुराहरू आउँछन्, यसका भिजुलाइजका कुराहरू आउँदाखेरि अहिलेको पछिल्लो समयमा धेरै डेभलप भइरहेको कुराहरू छ। हाम्रो नेपाली फिल्म पनि इन्टरनेसनल मार्केटसँग त्यो चाहिँ कम्पेयर गर्न सक्ने खाले चाहिँ साउन्डका कुराहरू, भिजुलाइजका कुराहरू, त्यसका चाहिँ जुन कुराहरू चाहिँ पछि समय एकदम डेभलप भएको कुराहरू हामीले महसुस गऱ्यौँ। अब अहिलेका नयाँ ट्यालेन्टहरू धेरै छन् र नयाँ जस्तै सुदर्शनजी जस्ता लगायतका धेरै कुराहरू इन्टरनेसनलको मार्केट पनि बुझ्नुभएको र त्यो इन्टरनेसनल मार्केटलाई नेपालको परिवेशमा के गर्न सकिन्छ भन्ने कुराहरू पनि बुझिरहेको जस्तै कलाकारहरूले वास्तवमा आइराख्नु भएको छ र यसले व्यापक रूपमा पछिल्लो समयमा धेरै मुभीहरू इन्टरनेसनली पनि गइरहेको छ र हाम्रा फेरि नेपालमा फेरि धेरै व्यक्तिहरू, धेरै युवा भाइ बहिनीहरू विदेशमा पनि हुनुहुन्छ र उहाँहरूले इङ्ग्लिस मुभीभन्दा नेपाली मुभीहरूले पनि प्रायोरिटी गर्नुहुन्छ, किनभने बाहिर जाँदाखेरि बल्ल नेपालको त्यो मर्म र नेपालको के हो भन्ने कुरा बाहिर फिल हुन्छ।
गोपी दाई, खास गरी प्रचारको लागि पैसा चाहिन्छ, तपाईँहरूले आफ्नै प्रचारको लागि पनि पैसा खर्च गर्नुहुन्छ। सिनेमाले तपाईँको व्यवसायको र पर्यटनको प्रचार गरिदिरहेछ, किन तपाईँहरू सिनेमामा लगानी गर्नुहुन्न? किनभने नेपाली सिनेमाको सबैभन्दा ठुलो समस्या भनेको लगानीको पनि छ। ठुलो लगानी हुन सके राम्रो फिल्म पनि बन्थ्यो होला नि यहाँ।
त्यसमा के छ भने अब सबैले सबै कुरा गर्नुपर्छ भन्ने चाहिँ सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ र यसमा कोअर्डिनेसनको पार्टमा चाहिँ हामीले चाहिँ एकदमै गर्नुपर्ने जरुरत छ। र भोलि अब एउटा पब्लिक पार्टनरसिपमा जानुपर्ने यस्ता कुनै मुभीहरू छ भने पक्कै पनि पोखरा पर्यटन परिषद सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। र मलाई लाग्छ कता कता यो व्यक्ति विशेषमा धेरै हाबी भएर संस्थागत नभएको कारणले गर्दा पनि हामी पछि परेको कुराहरू छ। त्यही भएर अलिकति यो संस्थागत डेभलप हुने कुराहरूमा हामी अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि सबैले अपर्च्युनिटी पाउने, सबैले चाहिँ अगाडि बढ्न सक्ने र पछिल्लो समयमा हरेक क्षेत्र फेरि राजनीतिको आस्था र भरोसामा चल्दा कारणले पनि धेरै इन्डस्ट्रीहरू, धेरै सङ्घ संस्थाहरू अलिकति पछाडि परेको कुराहरू पनि यथार्थ चित्रण हो। त्यो कारणले गर्दाखेरि हामी एउटा कुरा अनहेल्थी बिजनेस कम्पिटिसन, एउटा कुरा एक्सपर्टिजम नभइकन अरूको सिकेर काम गर्नाले पनि हामी फेलर भएको कुराहरू बिजनेसमा होस्, सिनेमामा होस्, लगायत अरू क्षेत्रमा, किन सोखिनले गर्ने कुराहरू होला अरू कुराहरू, तर कति कुराहरू मैले के गर्दाखेरि यसको के रिजल्ट आउँछ भनेर नसिक्ने र त्यो देखासिटीको काम गर्दाखेरि र केही पैसा छ भन्दैमा त्यतिकै फिल्म चलाउँछु, एउटा चाहिँ भिडियो सिन गर्छु अथवा के गर्छु भन्नाले एउटा त्यो सोखमा भर पर्ने छ, त्यो कुरा छ भने अलिकति व्यवसाय हिसाबले चल्न सक्ने अझै पनि हामी नसकिरहेको छ। त्यो सिनेमामा पनि छ, हामी पर्यटन व्यवसायमा छ, अझै पनि हामी प्रोफेसनलिजम तरिकाले चाहिँ अगाडि बढे नसकेको कन्डिसनले गर्दाखेरि हामी पनि अब प्रोफेसनल हुनुपर्ने छ भने हाम्रा निकायहरू जो सम्बन्धित निकायहरू छन्, पर्यटन मन्त्रालय यसका कल्चर एन्ड टुरिज्म मिनिस्ट्री हुनसक्छ, त्यसको काम के, कर्तव्य के हो, म्युनिसिपालिटीले पनि यसको सेक्टरै छुट्याउनु पर्छ, किनभने कल्चर टुरिज्म यी कुराहरू भनेका सबै एउटा चाहिँ देशको अस्तित्वसँग हाम्रो हरेक गतिविधिसँग जोडिएका कुराहरू हुने कारणले गर्दाखेरि अब कुरा भनेको अब हामी धेरै कुरा भन्दा पनि अब सब एउटा चाहिँ एकदम कोअर्डिनेसनको अभावको कारणले गर्दाखेरि कता कता हामी फेलर भइरहेको छ। अब आगामी दिनमा यदि भोलि सबैले मिलेर अगाडि बढाउँ, यो फिल्मले गर्दाखेरि गण्डकी प्रदेशको राम्रो सम्भावना छ भने पनि पोखरा पर्यटन परिषद सहकार्य गर्न रेडी छ।
गोपी दाई, यो सहकार्यको सुरुवातको क्षण बनोस्, हामी त्यो कामना गर्न चाहन्छौँ। म सुदर्शनजीतर्फै फर्कन चाहन्छु। अहिले भर्खर गोपी दाईले एउटा सहकार्यको कुरा गर्नुभएको छ, खास गरी पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुभएको छ। जस्तो सत्य हरिश्चन्द्र देवी परियारले बनाएपछिको केही वर्षपछि आमा बन्यो, त्यो एकाडेमीले बनाएको थियो, सरकारी लगानीमा बनेको थियो सिनेमा। यस्तै गरी सरकारी तवरबाट यो देशलाई प्रमोसन गर्नको लागि, हाम्रा सम्भावनाहरू उजागर गर्नको लागि कुनै सिनेमा बनाउनु सम्भावना छ र त्यस्तो अफर आयो भने तपाईँले स्वीकार गर्नुहुन्छ? यी दुईटै प्रश्न म तपाईँलाई एकैचोटि राखेँ।
यस्तो किसिमको अफर आयो भने त पक्कै पनि राम्रो हो। मैले मात्र होइन, हरेक चलचित्रकर्मीले स्वीकार्नु नै हुन्छ, यसमा कुनै दुविधा नै भएन होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि हामी नेपाली चलचित्र चाहिँ आफ्नै घरमा पनि हाम्रै ठाउँमा पनि प्रायोरिटीमा पर्न सकेका छैनौँ होइन। अनि त्यही भएर अघि तपाईँले बाहिरको लागि पनि कुरा गर्नुभयो, हामी आफ्नो घरमै चाहिँ किन प्रायोरिटीमा पर्न सकेका छैनौँ भने अझ पनि नेपाली दर्शकमा पनि के छ भन्दाखेरि नेपाली सिनेमाभन्दा विदेशी सिनेमाहरू नै प्रायोरिटीमा परिरहेछन्। यो नेपाली दर्शकमा मात्र होइन, तपाईँको एक्जिबिसनमा होस्, डिस्ट्रिब्युसनमा होस् पनि हाम्रो सिनेमाहरू भन्दा विदेशी सिनेमाहरू नै प्रायोरिटीमा छ। यसमा पनि भनौँ न सरकारबाट राज्यबाट कुनै पनि किसिमको नेपाली सिनेमालाई सहयोग छैन भनेदेखि हामीले आफ्नै ठाउँमा प्रायोरिटीमा पर्न नसकेपछि विदेशमा प्रायोरिटीमा पर्नलाई अलिकति गाह्रै छ हामीलाई पनि। त्यो भएको कारणले गर्दाखेरि सबै यहाँबाट पनि म सबै मान्छेहरूलाई, सबै जति पनि दर्शक, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि ठिक छ, सबैजनाको यो सिक्ने क्रम नै छ होइन, गर्ने क्रम नै छ। हामीले हाम्रो चलचित्रलाई अलिकति प्रायोरिटीमा राखेर हेर्ने पनि बानी बसाल्यौँ भनेदेखि होइन, अझ पनि के गर्व नगरौँ भन्दाखेरि मैले नेपाली सिनेमा नहेरेको चाहिँ 7 वर्ष भयो, फलानु अथवा फलानु कलाकारलाई चिन्दिनँ अथवा फलानु यो चिजलाई चिन्दिनँ भनेर चाहिँ गर्व नगरौँ होइन। चिन्छु भनेर मैले फलानु यो सिनेमा हेरेँ भनेर गर्व गर्नु हुनसक्छ, कमी कमजोरी आउलाई दिनुहोस्
तपाईँको प्रेमगीत सुदर्शनजी, तपाईँको प्रेमगीत दुईको धेरै मान्छेले व्यग्र प्रतीक्षा गरिरहेको बेलामा नेपाली
होइन। प्रेमगीत दुई मेरो होइन, प्रेमगीतको पहिलो पार्ट चाहिँ मेरो हो, अहिले चाहिँ मेरो रिलिजिङमा थियो म यस्तो गीत गाउँछु दुई।
हजुर हजुर त्यही फिल्मको पनि ठुलो प्रतीक्षा गरिरहँदा तपाईँले लाग्दैन कि नेपाली फिल्म हेर्ने दर्शक बढिरहेका छन् भनेर?
अवश्य पनि बढेका छन्, धेरै नै बढेका छन्, त्यसमा त दुविधा नै छैन। तर पनि अझ पनि एउटा मान्छेहरू नेपाली सिनेमा नहेर्ने जुन एउटा वर्ग छ अथवा हेरेको छुइनँ भनेर गर्व गर्ने जुन एउटा वर्ग छ, त्यो चाहिँ बिस्तारै हेर्ने वर्गमा चाहिँ आउनुभयो भनेदेखि चाहिँ अझै सजिलो हुन्थ्यो, अझै चलचित्र
यो राज्यले नेपाली सिनेमालाई हलमा लाग्दाखेरि अथवा बनाउँदाखेरि नै अलि बढी छुट दिनुपर्ने भन्ने लाग्दैन तपाईँलाई?
पक्कै पनि पर्ने हो। जस्तै अब अहिले बिस्तारै प्रदेश सरकारहरूको उसमा, जस्तै हाम्रो दिनेश दाइकै एरियामा प्रदेश नम्बर 1 मा सरकारी लेभलबाटै सिनेमा हल बन्दैछ जस्तो लागिरहेछ मलाई होइन। यो एउटा चाहिँ राम्रो उदाहरण हो होइन, प्रदेश नम्बर 1 मा यो सबै ठाउँमा चाहिँ अब हामीले चलचित्र बनाएको छौँ, तर कतिपय चिजहरू हाम्रो पनि विडम्बना के भन्दाखेरि चलचित्र प्रदर्शन हुने ठाउँै छैन। जस्तै हामी घान्द्रुकमा आएर सुटिङ गऱ्यौँ, अब यहीँको मान्छेले यहीँ छायाङ्कन भएको चलचित्र हेर्ने कसरी त? युट्युबमा कुर्नु बाहेक कि भनेदेखि एकदमै समय लिएर पोखरा गएर हेर्नु पऱ्यो। यस्तै किसिमले एक्जिबिसन गर्ने ठाउँहरू पनि सरकारी लेभलबाट एउटा बन्दै गयो, जसरी अहिले इलाममा बन्दैछ त्यसरी नै हरेक क्षेत्रमा चाहिँ बन्दै गयो भनेदेखि पक्कै पनि नेपाली चलचित्रको दर्शकहरू पनि बढ्नेछ र साथसाथै हामीलाई पनि नयाँ नयाँ ठाउँमा गएर सुटिङ गर्न रमाइलो हुन्छ अझै। त्यसले गर्दाखेरि नयाँ नयाँ ठाउँको पर्यटकीय स्थलहरूको पनि विकास हुन्छ जस्तो लाग्छ मलाई।
म फेरि एकपटक दर्शकतर्फ फर्कन चाहन्छु। कसैको प्रश्न छ? दीपक परियारजी।
नमस्ते, म दीपक परियार। अघि गोपी दाईले भन्नुभयो डलर नझरी चाहिँ हाम्रो चाहिँ देशको आम्दानी चाहिँ हुँदैन होइन। आन्तरिक पर्यटक देशभित्र जति घुमे पनि त्यो देशभित्रको पैसा देशभित्रै घुमिराख्ने हो। मैले सोध्न चाहेको विषय चाहिँ जस्तो अप इन the wind भन्ने एउटा चाइनिज सिरिज थियो, त्यो चाहिँ पोखराको प्याराग्लाइडिङ गर्दै गरेको त्यसको चाहिँ मेन प्रोटागोनिस्टले चाहिँ प्याराग्लाइडिङ गर्दै गरेको खिचेपछि प्याराग्लाइडिङमा चाहिँ चाइनिजहरूको वारवार्ती चाहिँ पर्यटक बढ्यो। जस्तै एभरेस्ट चाहिँ विदेशीले नै खिच्नु पर्यो होइन, हाइवे टु धम्पुस चाहिँ विदेशीले नै बनाइदिनु पर्यो, अब हामी अब क्याराभान चाहिँ विदेशीले नै बनाइदिनु पर्यो। ती हाम्रा ठाउँहरू चाहिँ विदेशसम्म लैजानको लागि चाहिँ विदेशी नै फिल्मकर्मी आउनुपर्ने, हामी नेपालीहरूले चाहिँ नेपालभित्रकै पर्यटकलाई यताको उता उताको उता बनाउनलाई मात्रै हाम्रा सिनहरू अब उही स्टेरियोटाइप तरिकाले त्यही हिमाल खिच्या छ, त्यही ताल खिच्या छ, अनि त्यही फुलबारीमा नाचिरहेको देखाइरहेछ। अब यो तरिकाले मात्रै कहिलेसम्म चल्छ? सुदर्शनजीलाई प्रश्न।
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले भनेको ठिक हो, नेपालमा धेरै विदेशी चलचित्रहरू आएर छायाङ्कन भएको छ, त्यसले पक्कै पनि नेपाललाई चिनाउनमा ठुलो मद्दत गरेको छ, यो ध्रुव सत्य कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि हामी नेपालीले पनि पक्कै पनि फुलबारीमा नाचेकोमा मैले अघि तपाईँलाई अलि अगाडि एउटा कुरा भनेको थिएँ, चलचित्र दुई किसिमले छायाङ्कन हुँदाखेरि चाहिँ साँच्चीकै पर्यटकीय हिसाबले चाहिँ फाइदा हुँदो रहेछ। एउटा चाहिँ के भन्दाखेरि गएर त्यो ठाउँमा ठ्याक्क गएर फुलबारीमा मात्र खिचेर फर्क्यो भनेदेखि त्यसले खासै भनौँ न त्यो दृश्य त खिच्यो, तर त्यसले पर्यटकीय हिसाबले कुनै पनि त्यति ठुलो इम्प्याक्ट पार्दैन। तर एउटा मान्छेलाई त्यो फुलबारीमा नाचेको मात्र नखिचेर कथै ती लिएर गयो, मान्छेहरूलाई त्यो कथालाई नै ती लिएर जान सक्यो भनेदेखि हामीले पक्कै पनि त्यो दर्शकहरूलाई पनि ती लिएर जान सक्छौँ। हामीले चलचित्र हेर्दाखेरि हामीले दर्शकहरूलाई बसेको सिटबाट चलचित्र घरसम्म, चलचित्रको पर्दामा छिराउन सक्नुपर्छ। हामीले त्यति चलचित्र हेर्दाखेरि हरेक चरित्रहरू, हरेक दर्शकहरूले चाहिँ आफूलाई चरित्रसित रिलेट गराउन सक्यौँ भनेदेखि चाहिँ हामी सक्सेस हुन्छौँ। त्यसै गरेर हामीले चाहिँ त्यो ठाउँमा फुलबारीमा नाच्ने मात्र होइन कि त्यो ठाउँमा त्यसरी नै छिराउन सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि त्यसले त्यो ठाउँलाई चिनाइ नै रहेको हुन्छ र राम्रोसित चिनाइरहेको हुन्छ। हामीले पक्कै पनि एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि हामी नेपालीको सिनेमा पक्कै पनि विदेशीको जस्तो छैन। हामी जुन सिनेमा संस्कारबाट हुर्केका छौँ, हाम्रो सिनेमा त्यही हो, स्ट्रक्चरमा सिनेमा बन्छ, हामी त्यही फर्मेटमै उ गर्छौँ। हामीसित तिन चारवटा गीत हुन्छ, आवश्यक परेअनुसार दुई तिनवटा गीत हुन्छ, हाम्रो सिनेमा यही नै हो। अब अथवा हलिउडको आफ्नै किसिमको छ, तर हामीले पनि के चाहिँ भन्दाखेरि आफ्नो सिनेमाको संस्कार नछोडिकन सिनेमा बनाउँदाखेरि गीतहरूको कुराहरू तपाईँले फुलबारीमा नाचेको भने चाहिँ पक्कै पनि गीतको कुरा, अहिले भर्खर मैले एउटा गीतको पनि इक्जाम्पल दिएँ, यसले ठुलो इम्प्याक्ट पाइरहेछ। एउटा भन्छु आजको इक्जाम्पल दिउँ भने हाम्रो त्यही गीत हेरेर चाहिँ एउटा त्यति ठुलो इन्डस्ट्रीको छायाङ्कन चाहिँ यहाँ गर्न आउँछु भन्नु त राम्रो कुरा हो नि। त्यसरी नहेरेर चाहिँ पक्कै पनि यो सिनेमाले चाहिँ विदेशीहरूलाई पनि नेपाल छ है, नेपालमा यति सौन्दर्य ठाउँहरू छ भनेर सिकाएको छ जस्तो लाग्छ। त्यसरी किन हेर्नु भएन भने हामीले पनि नेपालीले पनि विदेशमा धेरै छायाङ्कनहरू गरेको छौँ। स्टिल मैले पनि एउटा सिनेमा छायाङ्कन गरेको छु जुन चाहिँ के अरे रिलिजिङमै छ, त्यो एउटा सिनेमा विदेशमा छायाङ्कन गरेको छु। यो त भइ नै रहन्छ, कुन देशको मान्छे गएर कहाँ गर्ने, कुन देशको मान्छे गएर कहाँ गर्ने भइ नै रहन्छ। तर हामीले चाहिँ के फोकस चाहिँ हो भन्दाखेरि पक्कै पनि हामीले आफ्नो देशको दर्शकको नै पहिला अथवा देशको मान्छेको नै पहिला मन जित्न सफल भयौँ भने पक्कै पनि विदेशीको मन जित्नेछौँ। अहिले चाहिँ कोसिस चाहिँ हामी हाम्रै आँगनमा नाच्ने, हाम्रै आँगनमा खेल्ने मा सफल हौँ, त्यसपछि पक्कै पनि विदेशीको आँगनमा पनि खेलौँला हामी।
सुदर्शनजी, के मेरो मायादेखि मेरो लभ स्टोरी, मधुमास लगायतका यी सबै फिल्महरू र मैले अघि अलिकति कुरा कोट्याउन खोजिरहेको थिएँ गोपी दाईसँग, यति धेरै सिनेमा बनाउँदाखेरि कि पैसा अलिकति धेरै भइदिए, राम्रै लगानीकर्ता आइदिए म पनि इन्टरनेसनल लेभलको फिल्म बनाउँछु भन्ने जस्तो लाग्दैन? अहिले जुन अन्तर्राष्ट्रिय स्तरका चलचित्रको कुरा गरिरहँदा हामीले
होइन, अब के छ भन्दाखेरि अब इन्टरनेसनल लेभलको भन्दाखेरि अब कुन हिसाबले, अब बजेटको हिसाबले हामीले अहिले त्यो आँट गर्न पनि सक्दैनौँ।
बजेट नै आयो भने के हामीले त्यही लेभलको फिल्म बनाउन सक्छौँ त?
होइन, त्यो लेभलको होइन, हामीले नेपालीकै लेभलको सिनेमा बनाउनु पर्छ जस्तो लाग्छ। विदेशी लेभलको उहाँहरूले नै बनाइरहनु भएको छ। हामीसित हामीले जुन महसुस गर्ने, जुन किसिमको हाम्रो धर्म संस्कृति अथवा हाम्रो जनजीवन छ त्यही अनुसारको सिनेमा बनाउनु पर्छ र जुन किसिमको सिनेमा बन्छ त्यसको लागि अब त्यो लेभलको मेकिङ पनि हुन पर्छ जस्तो जरुरी लाग्दैन मलाई। एउटा सिनेमाको कथा अनुसार आफ्नै किसिमको बजेट हुन्छ, त्यति नै भए पुग्छ, त्योभन्दा बढी चाहिँदैन जस्तो लाग्छ मलाई।
अनि हाम्रैपनको कथाले किन अन्तर्राष्ट्रिय बजार पाउँदैन त? त्यसो भए कहिलेसम्म हामी अन्तर्राष्ट्रिय बजारमा जान्छौँ अथवा हाम्रो नेपाली सिनेमा पनि अन्तर्राष्ट्रिय बजारमा गयो भनेर कुरेर बसिराख्ने?
होइन, हामीले के विश्वास गर्नु पर्यो भन्दाखेरि जस्तै भनौँ न, हामी पटक पटक चाहिँ हरेक चिज चाहिँ भारतसित जोडेको भएर चाहिँ भारतीय चलचित्रहरूको कुरा गर्छौँ। त्यो भारतको चलचित्र पनि विदेशमा गयो भन्नुको अर्थ चाहिँ के होइन भन्दाखेरि चाहिँ सबै युरोपियनहरूले, अमेरिकनहरूले भारतीय चलचित्र हेऱ्यो भन्ने कुरा चाहिँ होइन, होइन। त्यहाँ विदेशमा बस्ने भारतीयहरूले नै भारतीय चलचित्र हेरेको हो होइन। त्यसै गरी नेपाली चलचित्रहरू पनि विदेशमा जाँदाखेरि चाहिँ नेपालीहरूले नै हेर्ने हो। अथवा तपाईँले अरू कुनै ठुलो फेस्टिभलहरू ओस्कारहरूको कुरा गरेको भए चाहिँ त्यो अलग कुरा छ होइन। त्यो चिजहरू पनि पक्कै पनि त्यो चिजहरूको लागि प्रयासरत छौँ हामी। भने नि मैले यसको अर्थ के हो भन्दाखेरि हामी आफ्नै आँगनमा राम्रोसित नाच्न सकेका छैनौँ र होइन। पहिला हामी आफ्नो जग बलियो बनाउँ, हामी गर्दैछौँ, त्यो चिजको एक्सर्साइज अभ्यास भइरहेछ। पक्कै पनि यो सिनेमाहरू विदेशमा चल्ने, विदेशमा भएका नेपालीहरूले हेर्ने, हलमै गएर हेर्ने ट्रेन्डहरू पनि बस्दै आएको छ। पक्कै पनि यो चिजहरू हुन्छ।
गोपी दाईतिर फर्कन्छु म। हामी कार्यक्रमको उत्तरार्धतिर आइरहेका छौँ। यो संवादलाई अन्त्य गर्नुभन्दा पहिला म गोपी दाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, खास गरी तपाईँकै व्यवसायको बारेमा। तपाईँहरू कमाउनु चाहिँ असाध्यै कमाउनुहुन्छ, तर यो सामाजिक जुन उत्तरदायित्व हुन्छ नि, त्यो उत्तरदायित्व वहन गर्ने सिलसिलामा पर्यटन व्यवसाय पनि साह्रै कन्जुस छन् र यिनीहरूले न संस्कृति बचाउन काम गर्छन् न कलाको सम्मान गर्छन् भन्ने आरोप लाग्छ। किनकि सिनेमा र प्रवर्धन पनि कला र संस्कृतिसँग समाजसँग जोडिएको हुन्छ। त्यो मामलामा तपाईँहरू चुक्नु भएकै हो।
चुकिसकेको त होइन, तर अब के भने वास्तवमा अब यो कति कुरा देखिन्छ कति कुरा देखिँदैन। अब हामीले ठ्याक्कै फिल्मको पर्दामा देखाउने कुरा त भएन होइन। अब त्यो कारणले गर्दाखेरि अब हामीले गरेको सामाजिक उत्तरदायित्व किन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी व्यवसायमा हुनुपर्छ, त्यो डेफिनेटली हो। यसमा हाम्रो र मैले पोखरा पर्यटन परिषदको अध्यक्ष म भइराख्दाखेरि अब हामीसँग जोडिएका 12वटा सङ्घ संस्थाहरू हामीसँग एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा चाहिँ उनीहरूले विभिन्न कामहरू गरिरहेको छ। अब कुरा गरौँ, अब फेरि लेकसाइडमा बस्दाखेरि हामीले लेकसाइडलाई मात्रै छोयो, पोखरालाई मात्रै छोयो भन्दाखेरि हामीले कुरा गर्दाखेरि अब एज अ होल गण्डकी प्रदेशकै कुरा गर्नु पर्ने हुन्छ। र रेस्पोन्सिबल कुरा गर्दाखेरि अस्ति भर्खरै मात्र यस्तो विषम परिस्थितिमा हामीले सडक महोत्सव, पोखरा सडक महोत्सव गऱ्यौँ। संस्कृतिलाई बचाउनुपर्छ, हाम्रो मौलिकतालाई बचाउनुपर्छ होइन, र फेवाताललाई अझै सौन्दर्यीकरण गर्नुपर्छ। फेवाताल बस्नेहरूको मात्रै नभइकन सबै नेपालीहरूको हो भनेर त्यसलाई फुड ट्र्याकहरू बनाउनुपर्छ। त्यसमा बरु कति कन्ट्रिब्युट गर्नुपर्छ पर्यटन व्यवसायले, त्यो भनिरहँदाखेरि राज्यबाट स्पष्ट, किनभने यो पूर्वाधारहरूको कुरा भने राज्यसँग जोडिएको भएर प्राइभेट सेक्टरले पुस गर्ने हो, तर हाम्रो चाहिँ यो सोसल रेस्पोन्सिबिलिटी हामी वास्तवमा सकेसम्म हामीले चाहिँ हरेक सेक्टरले ल्याएको कार्यक्रमहरूलाई हामीले सहकार्य गरेछौँ। अब मैले भने यो चलचित्रकर्मी कास्की जुन गठन भएर अब आज यति लामो समयसम्म हिस्ट्री बोकिराख्दाखेरि यसमा विभिन्न उतार चढाव भइराख्दाखेरि वास्तवमा एकदम ठ्याक्कै सहकार्य नभएकै हो, आज मैले भन्नु नै पर्छ होइन। त्यो कारणले गर्दाखेरि जस्तै अहिले अरुण गिरी भाइ चाहिँ अध्यक्ष भइराख्दाखेरि अब चाहिँ यसलाई सहकार्य कसरी गर्ने त, कसरी अगाडि बढाउने, यसका मेजर समस्याहरू के के हुन्, हामीबाट पर्यटन र यसलाई लिङ्क गर्दाखेरि हामीबाट के हो त, ठ्याक्कै कुराहरू भनिदिनु पऱ्यो कि नघुमाइकन। त्यही भएर चाहिँ हामीले चाहिँ सोसल रेस्पोन्सिबिलिटी हामीले चाहिँ कति देखाउन नसकेको कुरा होला, तर हाम्रोबाट चाहिँ अगाडि एकदमै भइरहेको कुरा छ। र अब यो फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि यो विभिन्न चाहिँ अहिलेको डिजिटल मार्केटिङ कुरा गर्दाखेरि वास्तवमा नै अब हामी कोभिड पछि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने, हामी एक्लै चाहिँ त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जस्तो चाहिँ यो डिजिटल मिडियामा प्ले गर्नेहरू, युट्युबमा होइन, ब्लगर्सहरू लगायत सबै हामी मिलेको खण्डमा मात्रै डोमेस्टिक टुरिजम मुभ गर्ने हो। यो हाम्रो चाहिँ ट्रायल फेज हो। यदि हामी डोमेस्टिक टुरिज्ममै रिभाइभ गर्न सकेनौँ भने विदेशी पर्यटक नेपाल आउँदैनन्। र मैले तपाईँलाई यो आजको यो सन्दर्भमा केमा जोड्न सकेको भने राज्यको नीति पोलिसी अझै पनि अन्यल छ। हामीले भनेका थियौँ अनअराइभल भिजा देऊ, PCR test 24 घन्टाभित्रमा रिपोर्ट दियो भन्दाखेरि 7 दिन क्वारेन्टाइन बस्नुपर्छ भनेर सरकारले भन्छ। नेपालमा क्वारेन्टाइन 7 दिन बस्न किन आउने? नेपाल जस्तो रमणीय ठाउँहरू त अरू पनि होलान्, किन डाइभर्सन भइरहेको कुराहरू छ होइन। त्यो कारणले गर्दाखेरि पोलिसीमा र नीतिगत रूपमा चाहिँ हामी चुकेकै हौँ। त्यो कारणले गर्दाखेरि अब कति कुराहरू अब हामीले देखाउन नसकेको कुराहरू अब फेरि अब ढिला भए पनि केही कुराहरू छुटेको भए, केही कुराहरू अब हामी बिचमा कोअर्डिनेसन नभएको भए अगाडि मिलेर कोअर्डिनेसन गरौँ होइन। यो सबै लिङ्केजको कुरा हो। यो अब टुरिज्म व्यवसाय एक्लै पनि अगाडि बढ्न सक्दैन, सबैसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। र विशेष गरी यो अप्ठ्यारो बेलामा मिडिया र सबै मिलेर अगाडि बढेको खण्डमा बल्ल हामी डोमेस्टिक टुरिज्म एक स्टेप अगाडि बढ्न सक्छौँ। यो सर्भाइभल पिरियड हो। र मैले हुन त मसित त्यो क्वेसन नजोडिएको भएर पनि मैले के कुरा राख्ने अनुमति चाहेँ कि वास्तवमा नै मलाई धेरै कुराहरू साथीहरूलेबाट आएको कुरा मलाई युएसमा जाँदाखेरि म लास्ट इयर यो कोभिडभन्दा पहिला जाँदाखेरि एउटा कुरा आएको थियो, कोभिड मैले चाहिँ फिल्ममा लगानी गरेँ, अहिले लगानीको कुरा जोड्न खोजेँ। एउटा दाइ हुनुहुन्थ्यो एटलान्टामा, तर मलाई चाहिँ त्यो रिलिज हुने बेला मलाई समय दिनु न एउटा सर्टेन त्यहाँ पनि सिन्डिकेट रहेछ। मेरो चाहिँ फिल्म चाहिँ दसैँ तिहारमा रिलिज गर्न खोजेको, त्यहाँको त्यो एउटा प्रबुद्ध व्यक्तिहरूले चाहिँ त्यहाँ होल्ड गर्नु रहेछ, मेरो त्यो समय नदिएर म चाहिँ फ्लप भएँ, मेरो लगानी डुब्यो। मैले यो आज राख्न खोजेको के भने आज यो पनि सान्दर्भिक हुन्छ कि भनेर मैले त्यो एटलान्टामा त्यो दाईको दुखी छ यहाँ पुगेको, अनि उहाँले कति अब लगानी डुबाउनु भयो। त्यो कारणले गर्दाखेरि अब मानिसहरू यसमा के हो, यसको पनि सिस्टम पोलिसी अब हाम्रो पनि कमी कमजोरी छ। पर्यटन व्यवसायमा के भने जस्तै दाइले यहाँ आज किसान दाइले यत्रो यो टुरिज्मको चाहिँ अगाडि बढाइराख्दा उहाँको मेहनत परिश्रम कति वर्षपछि यो बल्ल यो ठाउँमा इस्टाब्लिस छ। अब कति मान्छे आउँछ यसो हेर घान्द्रुकमा पर्यटन बढेछ भने लगानी गर्छ, ऊ चाहिँ डुब्छ होइन। त्यो कारणले गर्दाखेरि हामीमा त्यो भित्रै खोजेर त्यसको अध्ययन गरेर नबस्दाखेरि हामी व्यवसाय फेलर भएको कुराहरू छ। र अघि तपाईँले भने जसरी हामी डेफिनेटली मेरो व्यक्तिगत भनौँ अब संस्थागत भनौँ, भोलि आगामी दिनमा पोखरा सेरोफेरो गण्डकी प्रदेश एज अ होल तपाईँहरूसँग मिलेर के गर्न सकिन्छ त्यो पक्कै पनि अगाडि लिएर आउँ, सहकार्य गरौँ, सबैले मिलेर यो समृद्धिको बाटोतिर अगाडि बढौँ।
सुदर्शनजी, तपाईँकै एउटा प्रोजेक्ट रोकिरहेको छ कोरोनाका कारणले, त्यो रिलिज भएपछि तपाईँ ट्रेन्ड सेटर पनि हो, आजको यो संवाद गरिरहँदा अबको आगामी चलचित्र तपाईँको कस्तो हुन्छ, तपाईँको दिमागमा के छ, के सोचिरहनु भएको छ र पर्यटन र खास गरी सिनेमालाई कसरी जोड्न सकिन्छ भन्ने बारेमा पनि तपाईँले केही त पक्कै सोच्नुभयो होला।
पक्कै पनि के छ भन्दाखेरि अब यो कोभिडको समयमा दुईवटा चलचित्रहरू रिलिजिङको क्रममा रहेर रोकिएका छन्। एउटा चलचित्र त झनै 2 दिन अगाडि 3 दिन अगाडि नै रोकियो, रिलिजको 3 दिन अगाडि। पक्कै पनि त्यो कुराले दुःख त लागेको छ, तर अब सारा संसार नै दुखित भएको अवस्थामा यसलाई सामान्य रूपमा लिएर अहिलेको केही समय चाहिँ मैले सबै चिजहरू बिर्सेर नै बसेको हुन्थेँ। पहिला 10-15 दिन लकडाउन भन्दाखेरि चाहिँ अब खुल्छ कि अब फेरि कहिले चलचित्र रिलिज गर्ने भन्ने कुरा जसरी बढ्दै गइसकेपछि चाहिँ बिस्तारै यो कुरालाई बिर्सिँदै नै ठिक होला जस्तो लागेर बिर्सिँदै गयो र अब बिस्तारै सबै कुरा सामान्य हुँदै जाँदाखेरि अझ पनि पर्यटन र चलचित्र क्षेत्र नै मारमा परेर जस्तो लागिरहेछ। सबै चलचित्र अहिले तपाईँ कुनै पनि स्थानमा जानुभयो भने पहिलाको भन्दा भिड देख्नुहुन्छ, तर सरकारले राज्यले चलचित्र घर चाहिँ खोल्न दिएको छैन। अझ पनि 50% मात्र अकुपेन्सी भनेर भनेको छ। भनेपछि यो अवस्थामा हामी अहिले पनि चलचित्र रिलिज गर्ने सुरसार गर्न सकेका छैनौँ होइन। तर अब चाहिँ के छ, अब पक्कै पनि सामान्य हुने क्रम चाहिँ छ, अब खुल्ने क्रम चाहिँ छ र अब चलचित्र बिस्तारै रिलिज गर्ने भन्ने कुरा पनि छ। अब यो चलचित्र रिलिज दुईवटा चलचित्र बनिसकेको चिज र रिलिजमा रहेको चिजलाई नै हामीले प्रदर्शन गर्न नपाउँदाखेरि अब हालै तत्कालै चाहिँ अब अर्को चलचित्र बनाइहालौँ र यस विषयमा चलचित्र बनाइहालौँ भन्ने सोच पक्कै पनि आएको पनि छैन। अब गएर प्रदर्शनै रोकेपछि अब प्रोडक्सन मात्र गरेर पनि काम भएन। त्यो कारणले गर्दा अब समय सँगै सामान्य जसरी बन्दै जान्छ त्यस्तै अनुसार चलचित्र बनेका चलचित्रहरूले रिलिज हुँदै जान्छ। त्यही हिसाबले चाहिँ अब चलचित्रहरू पनि बनाउने सोचहरू, नयाँ भावी योजनाहरू बन्दै जानेछन्।
म आजको यो संवादमा तपाईँ सरिक भइदिनु भयो र संवादमा सरिक भइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट चलचित्र पत्रकार सङ्घ नेपाल कास्की तर्फबाट तपाईँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। गोपी दाईलाई पनि नेपाल चलचित्र सङ्घ कास्की र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै म प्रस्तोता वासुदेव मिश्र आजको श्रृङ्खलाबाट बिदा माग्छु। हस्त नमस्ते।
Thank you, thank you.